कार्यपालिका बैठकको निर्णय मेयर साहबले त्यो चामलको विषयमा के के निर्णय भएको थियो भनेर
तपाईँले पढ्नुभयो होला नि त।
यो कसको नाम हो? यो कसको नाम हो? यो प्रज्वल अधिकारी। एकछिन, को हो यो?
म नै हो।
अनि तपाईँले किन अघि साइन गरेको छैन भनेर
होइन, यसमा यो चामलको अरू यो चामल काण्ड निर्णय मुचुल्कामा होइन, यो चाहिँ यो त्योभन्दा अगाडिकै मिति हेरौँ न म्याडम, 9/6 को निर्णय हो। होइन, उहाँलाई को एकजना म्याडमलाई निर्णय दिनु भन्नुभएको छ, त्यही भएर
होइन, तपाईँले चाहिँ यहाँको जे जस्तो छ कुराहरू बुझाइदिनु भन्नुहुन्छ।
ए होइन, मलाई
तपाईँ जिम्मेवार हुनुहुन्छ भन्नुहुन्छ मेयर साहबले के, म उहाँलाई भनिदिन्छु, उहाँसँग कुराहरू तपाईँ बुझ्नुहोस् न, उहाँले के के काम गर्दै हुनुहुन्छ सोध्नुहोस् भन्दै हुनुहुन्थ्यो क्या।
मेयर साहबले यो मलाई यो निर्णय तपाईँलाई दिनु भन्नुभएको थियो, मैले यो निर्णय
तपाईँलाई निर्णय दिन सक्नुहुन्छ, तपाईँ जवाबदेही हुन सक्नुहुन्न।
अनि यो निर्णय पहिलेको भने हामीलाई किन दिएको? यो 9/6 को निर्णय किन दिएको हामीलाई?
मेयर साहबले दिनु भनेर
अनि यो किन चाहियो हामीलाई? त्यसो भए तपाईँको साइन रहेछ अनि तपाईँले जिम्मेवारी लिएर हामीलाई जवाफ दिनुपर्छ नि सर।
होइन, हामी त बैठक व्यवस्थापन गरेर कर्मचारीको हिसाबले गरेको।
अधिकृत स्तरको, तपाईँ त अधिकृत स्तरको छैटौँ तहको व्यक्ति हुनुहुँदो रहेछ नि त, तपाईँले जिम्मेवारीपूर्वक जवाफ दिने तपाईँमा अथोरिटी छ, त्यो ल्याक छ कि?
होइन, यो मेरो फाँटको कुरा भएन।
अनि हामीलाई यो किन चाहियो त सर? यो हामीले हेरेर के गर्ने? हामीलाई त यो चाहियो, यो चाहियो कि हामीलाई यो चाहियो होइन।
त्यसो भए
ल अर्को लिएर आउनुहोस्, यो चाहियो होइन हामीलाई, अर्को लिएर आउनुहोस्। मान्छेलाई पङ्गु बनाउने 9/6 को निर्णय दिने, जब कि हाम्रो यो हामीलाई यो को चाहियो के 2/6 को चाहियो हामीलाई।
ओ प्रज्वल सर, त्यो 9/6 को हो कि 2/6 को हो?
छैटौँ तहको मान्छे हो नि त उहाँ त, उहाँले जवाफ दिने कुरा।
9/6 को ल्याउनु भएको छ।
9/6 को ल्याउनु भयो।
अनि त्यस पछाडिको मिटिङहरूमा के के भएको छ हो त्यो सबै निर्णय ल्याइदिनु न।
2077 सालको, त्यो 2077 सालको हामीलाई किन दिएको?
चामल विषयको जे जे निर्णय भएको छ, कति बाँडो कति गाडो कति के के गर्यो हो त्यो सबै अहिलेसम्मको ल्याएर दिनु।
हो, त्यो भनेको हो क्या, त्यो ल्याउनुहोस् न।
त्यो ल्याउनु, त्यो ल्याउनु, हामीलाई मेयर उपमेयरको कोही चाहिँदैन, त्यो पेपर लिएर आउनु।
होइन, उहाँहरूले त्यो निर्णय चाहिँ सबै गर्नुभएको छ, तर न सूचना पार्टीमा टाँस्ने दिने
यहाँ तपाईँ हाम्रै तपाईँकै अगाडि यहाँ मलाई मूर्ख बनाइदियो।
होइन।
अनि हेर्नु न यस्तो यो गैर जिम्मेवार आउनु, त्यो छैटौँ तहको अधिकृतले बाहिर बोलाउनु क्या।
अहिले
यति जिम्मेवार उहाँहरू
छैटौँ तहको अधिकृत
हामी नगरको एउटा विज्ञप्तिलाई हेर्न सक्छौँ।
अनि यो त वेबसाइटमै आएको हो।
वेबसाइटमा जुन यो विज्ञप्ति पनि छ, तर यो विज्ञप्ति अनुसार यहाँ एउटा विज्ञप्ति छ, उहाँहरूले चाहिँ हामीलाई सूचनाको हकमा चाहिँ अर्को प्रमाण देखाइराख्दाखेरि यसमा पनि केही झुट तथा त्रुटि छ भन्ने कुरा छ।
1 बजेदेखि आउनु न मेयर आउँछ न उपमेयर आउँछ न अध्यक्ष आउँछ, कोही बोलाउनलाई भनेपछि मरै आउँदै आउँदैन। उहाँहरूले पनि 50 चोटि फोन गर्नुभयो, कोही नआउँदाखेरि अब हामी चाहिँ हाम्रो माग सुनवाई भएन, हामी चाहिँ ताला
बाटो है आराम भइसक्छ।
एकदम यहाँ नगरपालिकाको कोही मान्छे नै नआएर
ए यहाँ समस्या रहेछ कि सर, यो नगरपालिकाले चाहिँ अस्ति यो चामल गाडेको विषयमा धेरै न्युजहरू आएको रहेछ। अनि हामी यहाँ बुझ्न आएको मेयर साहब उपमेयर साहब
फोन उहाँहरूले गर्नु, मैले नि गरेको
अनि बिचरा सरहरू पनि अब समन्वय गर्ने उहाँले जवाफ दिइराख्नु भएको छ कि हामीलाई उहाँहरू हजुरहरू सुरक्षाकर्मीबाट जवाबै चाहिएको होइन। मेयर साहबलाई भन्यो, मेयर साहब मिटिङमा अरे, उपमेयर त सबै बिग्रेर दङ्ग परिसकेको अरे, कसको फोनमा बोलेकै
हल्ला गरेर
12 बजेदेखि 12, 1:30, 2, 3, 3:30, 4, 4।
म यतै म त्यो बेलुका
खोइ त त्यो अर्को भने कोही आउनु भएन यहाँको
निर्णय निकाल्न गएछ।
होइन, तपाईँले कसलाई बोलाउनु भएको?
प्रवक्ताज्यू आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
खोइ त
प्रवक्ताजी ठ्याक्कै हाम्रो थानामै पुग्नु भएको थियो होइन, उहाँ आउने कुरा छ, आउँदा पनि हुन्छ है। एकछिन अब यत्रो बेर पुग्यो एकछिन
त्यही त हेर्नुहोस् कति बेर भइसक्यो भगवान्।
होइन, तपाईँहरूलाई कुराउनुमा हामीलाई पनि दुःख लागेको छ, तर उहाँहरूले नै आउँदैछु आउँदैछु भन्नुहुन्छ, आउनु चाहिँ हुन्छ।
तर थाहा छ यतिको जनता पाउने नि, यतिको युवाहरू पाउने मेयर र उपमेयर सुपर लकी हो थाहा छ। यतिको युवाहरू हाम्रो एरियामा यो भएको भए नगरपालिका तोडफोड भइसक्थ्यो ओनेस्टली भन्नुपर्दा होइन।
होइन, त्यो कुरा त मैले नि बुझेको छु कि
यो युवाहरू यसरी बसिराख्नु भएको छ र अघि हजुर सरले होइन त्यो हामीलाई जवाफ दिएको, त्यो हजुरको तर्फबाट आउने होइन, हजुरले आफ्नो एउटा मोरल इथिक्स र डिग्निटी युज गरेर दिनुभयो होइन। एटलिस्ट हजुरले हामीलाई एउटा समन्वयकारी भूमिका खेलिदिनु भयो। तर हजुरको मुखले सुन्छ न, हजुरको मुखले जे जवाफ दिएको थियो नि त्यो जवाफ हामीलाई यहाँको गीता अनि के भन्छ गीता भेटवाल र अर्को
होइन, आउनुहुन्छ, सुन्नु न, आउनुहुन्छ।
रोहित सर
रोहित सरबाट चाहिएको हो कि, त्यति नै हो।
होइन, एकदम सही कुरा हो हजुरहरूको। कि उहाँहरू आउनुहुन्छ कि प्रवक्ता पठाउनुहुन्छ।
कति बेर पठाउनु त बिहानदेखि आएर बसेर।
अहिले उहाँबाट फोन गरेर हाम्रो छैटौँ तहको अधिकृतलाई 9 महिना 2 गतेको त्यो पेपर देखेर पठाउनु भयो कि।
होइन, उहाँहरू आएर पनि हुनेवाला केही छैन। हाम्रो माग भनेको के हो भन्दाखेरि हामी गरिब जनताले घाँस काटेर दिएको राहत सामग्रीलाई कुहाएर गाडिएको छ।
उहाँहरू लुकेर खाना
त्यो कति मात्रामा गाडियो, किन गाडियो, के उद्देश्यले गाडियो, त्यो किन पीडितले पाएनन्, त्यसको उचित जवाब चाहिएको हो।
र गाडीपछि त्यसको क्षतिपूर्ति दिनु पर्यो जसले गाडी।
हामी क्षतिपूर्ति कसले दिने हो होइन, भरपाई गर्ने कुरा सहितको हामीले एक हप्ता अगाडि विज्ञप्ति निकाल्दा निकाल्दै पनि उहाँहरूले त्यो विज्ञप्तिलाई इग्नोर गरिदिनु भयो। त्यो भएको कारणले गर्दाखेरि बाध्यात्मक अवस्थामा आज नगरपालिका ताला लाउनको लागि हामी यहाँको स्थानीय युवा आउनु परेको। नगरपालिका कसैको बाउको बिर्ता होइन, यो हाम्रो घाँस काटेर दिएको ट्याक्सले बनेको हो।
त्यसमा हाम्रो उहाँहरूको मेयर साहबको जत्तिकै अधिकार छ, हाम्रो पनि त्यत्तिकै अधिकार छ। तपाईँहरूले समन्वयकारी भूमिका खेलिदिनुहोस्। तपाईँहरू हाम्रो सुरक्षाको लागि हामीले तिरेको पैसाबाट, करबाट तपाईँहरूले तलब सेवा सुविधा लिइराख्नु भएको छ, होइन? हामीले परिवर्तनको लागि युवा अभियानको तर्फबाट तपाईँहरूलाई आग्रह गर्छौँ, होइन?
सपोर्ट गर्नु।
उहाँहरूले भोलि नै आएर चाहिँ यहाँ उत्खनन गरेर यति मात्रामा गाडिएको थियो, होइन, यो कारणले गाडियो, हामी क्षतिपूर्ति तिर्न तयार छौँ भनेर उहाँहरूले कमिटमेन्ट गर्नुभयो भने हामी भोलि अहिले जतिखेर गर्नुहुन्छ हामी तत्काल खोलिदिन तयार छौँ, होइन? तर ताला लाउने विषयमा चाहिँ तपाईँहरूले कोअपरेसन गरिदिनु पर्यो।
यो चाहिँ मेयर र उपमेयर जत्तिकै कोडी रहेछ।
ती कुराहरूको जवाब दिने त उहाँ सरले होला नि त होइन?
हाम्रो आग्रह तपाईँहरूलाई। हजुर, उहाँहरूले दिनु भएन, हामीले मेयर साहबसँग पटक पटक।
उहाँ ती तपाईँले भन्नुभएको कुराहरूको जवाब दिने त सरले होला नि त। सुन्नु न, सर आउँदै हुनुहुन्छ कि सर आउने जवाब दिने उहाँले होला, उहाँ आएपछि कुरा गर्नु न है।
हजुर, होइन, यस्तो हो सर,
अब तालचा कुनै सरकारी निकायमा अब तालचा लाउनुहुन्छ भने त प्रहरी के को लागि बनेको भन्ने पनि हो होइन?
होइन, त्यो कुरा हामीलाई थाहा छ।
तपाईँहरूकै प्रतिनिधि ठाउँ हो नि त यो, तपाईँहरूले नै गरेको ठाउँ हो नि त यो।
होइन, हामीले के कारण ताला लाउने नलाउने भन्ने कुरा होइन, के कारणले ताला लाउने अवस्था
होइन सर, सरले
हो हो, त्यो जवाब दिन आउनुहुन्छ नि त है।
सिर्जना हुँदैछ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। होइन, हामीले त 10 चोटि माग्यौँ त, पहिला पनि माग्यौँ।
यस्तो के होइन, सरले भने ठिक हो क्या, सरकारी कार्यालयमा ताला लाउनु हाम्रो अधिकार क्षेत्रभन्दा माथिको कुरा हो है। सरले भने एउटा कुरा चाहिँ म पोइन्ट आउट के गर्न चाहन्छु भने सरकारी कार्यालयमा ताला लाउने हाम्रो अधिकार छैन, तर यदि सरकारी कार्यालयलाई यत्रो सामानको दुरुपयोग गरेर त्यहाँ गाड्छ भने त्यो अधिकार तपाईँलाई छ नि त, हामीलाई छैन त, हजुरलाई छ, त्यो गरिदिनुहोस् न।
त्यो अधिकार छ त उहाँहरूलाई?
हजुरहरूले लगाइदिन सक्नुहुन्छ।
अधिकार प्राप्त तपाईँहरू हुन्छ, तपाईँहरूको हातमा ताला चाबी चाहिँ लगाइदिनु।
हजुरहरूले गरिदिनुहोस् कि।
हजुर,
हामी त लाइसेन्स छैन, लाइसेन्स होल्डरले त लगाइदिन पर्यो नि।
जस्तै अब के भने नि, यसको पर्मानेन्ट सोल्युसन के हुनसक्छ भन्नेतिर पनि जानु पर्यो क्या।
हजुर
जस्तै यहाँको जुन आधिकारिक पर्सन हुन्छ नि, उहाँले यहाँबाट जवाब दिन सक्नु भएन भने यसको जवाब ताला लाउने हो कि अन्य के हुनसक्छ भन्ने कुरा पनि जानु पर्छ कि
हजुर, यस्तो तपाईँले भन्दै गर्दाखेरि मलाई के भन्न मन लाग्यो भने, तपाईँहरू सुरक्षाकर्मी मेचीदेखि महाकालीसम्म तपाईँहरू पोस्टिङ भएर आउनु भएको हो।
एकदमै
यत्तिको गौरादह नगरपालिकामा जतिको तपाईँको धैर्य धारण गर्ने पब्लिकहरू सायदै देख्नु भएको छैन होला।
छैन छैन छैन।
हामी 11 गते यो काण्ड भयो, आज 20 गते भइसक्यो, 10 गते यो काण्ड भयो, आज 20 गते भइसक्यो। हामीले उहाँहरूलाई लिगल रूपमा जवाफ माग्यौँ, हामीले जवाफ माग्न पाउने अधिकार छैन हामीसँग।
एकदमै छ।
उहाँहरूले जवाफ नदिए पछाडि हामीले के गर्ने त? विकल्प देखाइदिनुहोस् तपाईँहरूले, तालाबन्दीको अर्को विकल्प केही छ भने तपाईँहरूले देखाइदिनुहोस् ल।
यस्तो सर, नगरपालिकामा भएको समस्या यहाँबाट अर्को निकायमा गएर सम्बोधन हुँदै हुँदैन क्या।
त्यसो गर्नु हुँदैन।
नगरपालिकाभित्र उठेको समस्या यही नगरपालिकाले नै हल गर्नुपर्छ, नत्र भने हामी आउने नै थिएन नि।
गर्नुपर्छ उनीहरूले त्यसो गरेर चाहिँ हाम्रो समस्या उल्फल गर्छ। त्यही हुन्छ भनेर अहिले मैले यहाँका आसपासका पब्लिकहरूलाई, नागरिकलाई बुझाएर तपाईँहरूको
यहाँ धेरै मान्छे
हामीले आफै क्षति
होइन, मेयर साहब यहाँ उपस्थित भएर हामीलाई दुईटा शब्द होइन लिखितमा अथवा कसरी हुन्छ जवाफ दिए, हामीले किन ताला लाउने? बिचरा यहाँभित्र काम गर्ने सरकारी त्यस्तो गर्न हामी नि अराजक गतिविधि गर्न हामीलाई पनि हाम्रो पनि इथिक्सले दिँदैन।
हाम्रो चाहना पनि होइन नि त्यो त।
त्यो
प्रेसबाट हो?
सबै यहाँ अधिकांश प्रेसबाट साथीहरू।
प्रायः सबै साथीहरू
8 बजे खोलिन्छ फेरि उनीहरू
अब विकल्प यो भन्दाखेरि पनि अब यसले स्पष्ट कुरा दिन सक्छ, अख्तियारतिर निवेदन दिन सक्ने लगातार अरू कुरा हुन सक्छन्।
अख्तियारतिर गएर केही फाइदा छैन सर, किनभने
गौरादहको 8वटा मुद्दा अख्तियारमा पेन्डिङमा छ है, अहिलेसम्म सुनवाई भएको छैन। अख्तियारप्रति पनि विश्वास छैन।
विभागप्रति नै
यो जुन गाडिएको छ नि, यो खाद्यान्न सामग्री गाडियो नि, यो गाडिएपछि उहाँहरूले सबैले भन्नुभएको रहेछ यो माथिबाट चाहिँ बालुवाहरू नगरौँ, कम्तीमा एकपल्ट हेरौँ भनेर उहाँहरूको माग रहेछ क्या, एकदमै ठुलो माग छ उहाँहरूको, त्यो पनि हो क्या। त ठिक छ, कुहिएको अखाद्य सामग्रीहरू गाडियो, ठिक हो त्यो होइन, अरू व्यवस्थापन गर्न सक्ने अवस्थाहरू पनि केही गौशाला थियो, के थियो, माछा पालन थियो, के थियो, त्यता पनि गर्न सकिन्थ्यो। त उहाँहरूको विवेकले त्यति नै भ्या गाड्नुभयो कि एटलिस्ट उहाँहरूले त्यो कति गाडियो भनेर हेर्न पाउने अधिकार त छ नि त। के हुन्छ त त्यो हेर्दाखेरि भन्नुहोस्, एउटा विवेकको कुरा क्या, त्यो हेर्दा के बिग्रिन्छ? जनताले त्यो आफूले उहाँहरूले खर्चिएको, उहाँहरूले एकै गाँस काटेर दिएको चिज हेर्न पाउने अधिकार त उहाँहरूको छ नि त।
गाडेको भनेको कति गाडेको भन्नु?
उहाँहरूले भन्ने अनुसारले 2900 केजी भन्नुभएको छ है, तर हामीलाई जहाँसम्म लाग्छ उहाँहरूले एक दुई बोरा गाडेर अरू बेचेर खानु,
उहाँहरूको सबभन्दा त्यही हो,
नभए किन खनेर देखाउन चाहनुहुन्न उहाँहरूले?
अर्को कुरा के पनि आएको छ भने जुन
1,76,000 किलो
जस्तै बेचेको भन्ने कुरा छ नि, त्यो कसैले किनेको गरेको भन्ने केही खुल्छ तपाईँहरूबाट?
होइन, त्यो त हामीले राहत सङ्कलन गरेर नगरपालिकालाई पीडितलाई देऊ है भनेको चामल पो त त्यो त, त्यो किनेकै चामल होइन।
शङ्कास्पद कुराहरू कहाँ पनि छ भने जुन अखाद्य भनेर गाडियो, कति गाडियो त्यो त यकिन छैन। जुन तपाईँको पछिल्लो समय यहीँबाट के व्यक्तिहरूले यहाँ गेटतिर भेटेर यो त हामी पकाएर खान्छौँ भनेर चाहिँ केही व्यक्तिहरूले लगेको कुरा यहाँ भर्खरै स्थानीयवासीहरूले भनिराख्नु भएको छ।
अघि आउनु भएको थियो उहाँहरू सबै
भनेपछि अखाद्य थियो भने अखाद्य सामान किन चाहिँ त्यो खाना लगियो त?
किन दियो त?
यदि त्यहाँ गाड्न हुने चामल स्थानीय स्तरले बोकेर लगिरहेछ भने त्यो त त्यो व्यक्तिहरूलाई के भएको भए त्यसको जवाफदेही को हुन्थ्यो?
खान मिल्थ्यो भने
नगरपालिका हुनुपर्छ कि पर्दैन? त्यो त कहीँ गेटमा पनि भेटेको छ। हिजो हामीले फोटो खिचेर मिडियामा पनि आउट गरिरहेको छ नि त्यो कुराहरू त कोही कुराहरूको जवाफ छैन।
अनि उहाँहरूले चाहिँ मिडियाकर्मीलाई टार्गेट गर्ने होइन, सवाल उठाउनेहरूलाई उहाँहरूले चाहिँ धम्की दिने त्यस्तो त्यस्तो काम गरिराख्नु भएको रहेछ। हामी जवाब खोज्न आएको, हामीलाई सुरक्षाकर्मी यत्रो दाजुभाइहरूको आवश्यकतै छैन। बिचरा तपाईँहरू बाटोमा कति ड्युटी छ, अहिले कोभिडको बेलामा मान्छे कसरी एक अर्कोलाई बचाउने भन्नेमा यो ग्यादरिङ केही आवश्यकता छैन। हामीलाई एकजना होइन यहाँको इन्सपेक्टर साहब आइदिएर र यहाँको मेयर साहब आइदिएर समन्वयकारी भूमिका खेलिदिएको भए हामी यहाँ गइसक्थ्यौँ। हाम्रो कति काम छ भन्नु न, बाहिर म काठमाडौँदेखि आएको बाटोमा हाम्रो भेट भएको थियो है, दमकमा गाडी रोकिराखेको बेला उहाँसँग भेट भएको थियो हाम्रो। त्यस्तो स्थिति छ मुलुकमा, अब के गर्ने, कसरी हुन्छ यो प्रब्लमलाई चाहिँ सर्ट आउट गरौँ होइन। अनि अर्को कुरा के छ, ल ठिक छ गाडी हो कुहिएर गयो त्यो ठिक छ, तर जति गाडी हो नि त्यो गाडी अनुसारको क्षतिपूर्ति नि यहाँभित्र बसेको जसले त्यो सिग्नेचर गरेको छ नि उहाँले आफ्नो पोकेटबाट निकालेर यहाँ भर्नु पर्यो होइन।
सही गर्नुभएको छ हो।
स्थानीय युवाहरू त्यसमा ठिक छ नि, त्यो भर्नु पर्यो, त्यो पैसा दिनु पर्यो, त्यसो गर्नु पाइँदैन। जिम्मेवारी लिइसकिसकेपछि काम गर्नुपर्छ, काम गर्न नसक्नेले जिम्मेवारी लिने भन्ने कुरै होइन।
टाढाको कुरो होइन, 5 मिनट बाद अफिस आइपुग्ने ठाउँ छ।
त्यति हो।
गोर्खा कति लामो खेलाची हो, संवेदनशील हो।
होइन, हाम्रो
अनि संवेदनशील कुराहरूमा खेलाची गर्ने कुरा आएन नि त, जनप्रतिनिधिले आउनु पर्यो।
स्थानीय मिडियालाई नगरपालिकाले व्यवस्था गरे हो, यो केही पनि होइन।
होइन, मिडियालाई मात्रै होइन, यहाँका हरेक व्यक्तिहरूलाई के अरे अवहेलना गरिरहेको छ नि।
होइन, नगरपालिकाको ठाउँमा त्यो त सार्वजनिक सम्पत्ति हो नि।
सार्वजनिक
नगरपालिकाको ठाउँमा कोही व्यक्तिले त्यस्तो काण्ड गरेको थियो भने अहिले के हुन्थ्यो?
पुलिस प्रशासनलाई प्रयोग गरिराख्नु भएको छ हौ, के भन्ने अरू कुरा छोडिदिनुहोस् न उहाँहरूलाई।
अब यहाँ हामी
यसरी उहाँ दुईजना आएर भएन, उहाँहरू पर्खिरहनु भएको छ, अझै को आउनुहुन्छ होला अझै जस्तो लागिरहेको छ म त। किन आउनुपर्ने हो यहाँ, यत्रो के छ भन्नुहोस्?
यो अर्को निर्णय निकालेर दिनुभएको छ यहाँ,
यहाँ कुनै अपराध, सार्वजनिक अपराध कसैले केही गर्न खोजेको
यहाँ
यो अर्को निर्णय
छैन, गरे नि होइन।
अब
निकालेर दिनुभएको छ दिदीहरू।
सम्मान।
6-7 जना युवाहरूको लागि यत्रो धेरै प्रशासनको दाजुभाइहरू आउनु चाहिँ मलाई अचम्म लाग्छ।
यहाँ एउटा निर्णय पत्र भर्खरै आएको छ, नगरपालिका कार्यालयभित्रबाट एकजना कर्मचारीले ल्याएर यहाँ ह्यान्डओभर गराउनु भयो।
यो भर्खर लेखेको, यो भर्खर लेखेको, अहिले लेखेको,
अहिले
यो अहिले भर्खरै
यो अहिले लेखेको तातो तातै छ यहाँ भर्खरै
हो, यो पहिलाको प्रिन्ट आउट हो।
यो कागज के हो हामीले बुझिराखेका छैनौँ।
यो अहिले लेखेको हामीलाई थाहा छ नि।
यो अहिले तत्कालै उहाँहरूले चाहिँ ढाकछोप गर्नको लागि यहाँ जनप्रतिनिधिहरू कोही पनि आउनु भएको छैन। जनप्रतिनिधिविहीन नगरपालिका बनेको छ आज। नागरिक समाजले यत्रो धरना दिइरहँदा, यत्रो आवाज उठाइरहँदा सुरक्षाकर्मी तैनात गरिएको छ भने यहाँ अहिले एउटा धेरै ढिलो गरेर एउटा कागज यहाँ देख्दैछौँ हामी। यो कागज, यसमा केही हस्ताक्षरहरू गरिएको छ र यो फोटोकपी गरिएको कागज हो। यसमा लेखिएको छ,
आज 3 गते हो र? यो आज बनाएको तर 3 गतेको डेट राखेर भर्खरै त्यहाँबाट फोटोकपी गरेर
आज 3 गते होइन।
यहाँ लेखिएको छ, आज मिति 2078 साल जेठ 3 गते गौरादह नगरपालिकाको
निकाल्नु भयो क्या। यस्तो लापरवाही चाहिँ गर्न पाइँदैन है नगरपालिका।
यसो गरौँ न, यो केबाट कपी गर्नुभयो त्यो एकपल्ट ओरिजिनल हेरौँ न ल।
कार्यालयमा नगर प्रमुख श्री रोहित कुमार शाहजीको संयोजकत्वमा गौरादह नगरपालिकाको कोभिड-19 सङ्कट रोकथाम तथा प्रतीकात्मक व्यवस्थापन समितिको बैठक बसी देहा बमोजिमको निर्णय गरियो भनेको छ।
होइन, ओरिजिनल त्यो सिग्नेचर हेरौँ, एकपल्ट ओरिजिनल हेरिदिउँ न।
यो चाहिँ पुरानो निर्णय उहाँहरूले चाहिँ ढाकछोप गर्नका लागि ल्याएर देखाउनु भएको जस्तो देखिन्छ। हेर्दा यहाँ जनप्रतिनिधिहरू कोही पनि आउन सक्नु भएको छैन, उहाँहरू चाहिँ आउनै सक्नु भएको छैन। पहिलो चरणको नागरिक धरनामा पनि उहाँहरू आउनुभएको थिएन। सुरक्षाकर्मीहरू चाहिँ उल्लेख्य मात्रामा तैनात गरिएको थियो, तर जनप्रतिनिधिहरू चाहिँ आउनु भएको थिएन र अहिले पनि धेरै ढिलो भइसकेको छ।
यो त चामलको विषयमा भएको कुरा हो, यसमा चामलको एउटा कुरा छैन, खालि यो कोभिड व्यवस्थापनको
यहाँ नर्मल्ली 1 देखि 2 बजेसम्ममा चाहिँ हामी कार्यालय क्लोज गर्छौँ, हाम्रो काम सकिन्छ भनेर भन्ने कर्मचारीहरू
यो आइसोलेसनको कुराहरू छ क्या, टकटक आइसोलेसनको।
यो होइन,
अरू बेला चाहिँ लक हुने कार्यालय आज तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ लक छैन। यहाँ उहाँहरू भन्दै हुनुहुन्छ, केही कर्मचारीहरू भित्र काम गर्दै हुनुहुन्छ, उहाँहरू भनिराख्नु भएको छ हामी 5 बजेसम्म बस्ने हो र यहाँभन्दा अगाडि 2 बजेसम्म, 1:30-2 बजेसम्म उहाँहरू निस्केर गइसक्नुहुन्थ्यो। पालो सिस्टममा पनि त्यस पछाडि सेवाग्राहीलाई कुनै सेवा छैन भन्नुहुन्थ्यो र आज यो अवस्था भएको छ। यहाँ विज्ञप्ति परिवर्तनका लागि युवा अभियान भन्ने एउटा संस्थाले यहाँ विज्ञप्ति जारी गरेको छ। यो विज्ञप्तिमा भनिएको छ, कोरोना महामारीको यो चरम अवस्थामा गरिबलाई राहत दिनुको साटो उल्टो गरिबले घाँस काटेर गत वर्ष सङ्कलन गरेको राहत खाद्यान्नलाई कुहाएर गौरादह नगरपालिकाको परिसरभित्र गाडेको विषयमा यस अभियानले पटक पटक ध्यानाकर्षण गराई सत्य तथ्य सार्वजनिक गर्न गरेको आग्रहलाई व्यवस्था गरेको हुनाले अभियान नगरपालिकाको गैर जिम्मेवारीपनको घोर निन्दा गर्दछ। साथै उक्त चामल काण्डको सत्य तथ्य सार्वजनिक गर्न नागरिक स्तरबाट एक छानबिन समिति बनाई के कति परिमाणमा खाद्यान्न नष्ट गरिएको हो सो बराबरको रकम दोषीलाई भराउन जोरदार माग गर्दछ। माग पुरा नहुन्जेलसम्मका लागि गौरादह नगरपालिकाको कार्यालयमा तालाबन्दी गरेको जानकारी गराउँदै यस कार्यको लागि साथ दिन अभियान राजनीतिक दल, पत्रकार, नागरिक समाज, सरकारवाला संस्था तथा तमाम नगरवासीसँग हार्दिक आग्रह गर्दछौँ। यो परिवर्तनका लागि युवा अभियानले यो एउटा यहाँ टाँसेको छ र यहाँ ताला लाउन प्रयास गर्दै गर्दा अचानक यहाँ सुरक्षाकर्मीहरू उल्लेख्य मात्रामा यहाँ भेला भइसक्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले सुरक्षाकर्मीहरू यहाँ विभिन्न स्थानबाट सुरक्षाकर्मीहरूलाई खटाइएको छ। जनप्रतिनिधिहरू एकजना आइदिनुहोस् भनेर यहाँको अभियन्ताहरूले, ज्वाला सङ्ग्रौला लगायतको अभियन्ताहरू, लीला अनमोल लगायतको अभियन्ताहरूले यहाँ अनुरोध गर्दाखेरि उहाँहरू आउन चाहनु भएन, तर सुरक्षाकर्मी उल्लेख्य रूपमा परिचालन गर्न हिम्मत गर्नुभयो। यो दृश्य तपाईँहरू देख्दै हुनुहुन्छ। यहाँ साँच्चै दुःखद अवस्था छ। यो खाडी, यो माटो पुरिएको भाग जहाँ माटो पुरिएको भनिएको छ, यो पुरिएको ठाउँमा चामल गाडिएको छ र यो चामल गाडेको कुरो गाडिसके पछाडि हामीलाई जानकारी भयो। जानकारी भए पश्चात मिडियाकर्मीहरू यहाँ आए, नागरिक समाजहरू यहाँ आउँदा सम्पूर्ण मान्छेहरू सरकारवालाहरू यहाँ आएर खन्नुपर्छ भनेर जेसिबी लिएर आउँदा उहाँहरूले खन्न दिनु भएन। त्यो बेला पनि सुरक्षाकर्मी परिचालन गर्नुभयो र अहिले पनि सुरक्षाकर्मी परिचालन गरेको अवस्था छ र यहाँ पहाड बनाइएको अवस्था छ। यहाँ चाहिँ कति खाद्यान्न गाडिएको छ भन्ने कुरा थाहा छैन। उहाँहरूले खरिद गरेको 1,76,000 किलो चामल मध्ये, खाद्यान्न मध्ये दाल कति हो, चामल कति हो, भुजा कति हो, कति नष्ट भयो, कति मुसाले खायो, कति के के भयो भन्ने कुरा उहाँहरूले खुलाउनु भएको छैन। र गाडेको दिन पनि ठाउँ ठाउँमा चामलका बोराहरू भेटिएका, रेडक्रस भवनमा चामलको बोरा भेटिएको, त्यसै गरी दालको बोरा रेडक्रस भवनमा भेटिएको, त्यसै गरी सडक आसपासमा पनि खाद्यान्नका बोराहरू भेटिएको नागरिक समाजले देखेको कुरा र मिडियाहरूले हाइलाइट गरेको कुरा हो। र 115 घर परिवारलाई कुहिएको चामल वितरण गरेको भनेर नागरिक दैनिक पत्रिकाबाट पनि फ्ल्यास आउट भइसकेपछि उहाँहरूले नागरिक दैनिक पत्रिकाको विरुद्धमा विज्ञप्ति जारी गर्न सक्नुभयो, तर हिसाब किताब सार्वजनिक गर्न सक्नु भएन। यहाँ हामी देख्दैछौँ, यहाँ लीला अनमोलजी हुनुहुन्छ, त्यसै गरी ज्वाला सङ्ग्रौलाजी यहाँ हुनुहुन्छ। उहाँले एउटा कागज अध्ययन गर्दै हुनुहुन्छ। यो कागज अहिले भर्खरै नगरपालिकाभित्र कार्यालयबाट आएको छ। यो कागजमा के लेखिएको छ, डेट हेर्दा पुरानो ब्याक डेट देखिन्छ र यो ब्याक डेटमा यो के भन्न खोजिएको, यो कागजको मतलब के हो, यसको मिनिङ के हो भन्ने कुरा हामी कसैलाई पनि जानकारी भएको छैन र यहाँ यो कागज के का लागि दिएको भन्ने पनि जानकारी छैन। यहाँ सुरक्षाकर्मीलाई यहाँ बोलाइएको छ, तर जनप्रतिनिधिहरू घरमा बसेर सुरक्षाकर्मीलाई परिचालन गर्ने, आफूहरू नआउने, यो निर्वाचित गौरादह नगरपालिका जननिर्वाचित जनप्रतिनिधिहरू बस्ने गौरादह नगरपालिका हो अथवा कर्मचारीहरूले चलाएको हो अथवा नागरिक समाजले चलाएको भन्न सक्ने अवस्था छैन। यहाँको प्रशासनिक काम, यहाँको ढिलासुस्ती, यहाँका व्यतिथिहरू बारम्बार पटक पटक निस्किएकै हो। पटक पटक हामीले उजागर गरेको, मिडियाकर्मीहरूले पटक पटक यहाँका बाख्रा काण्ड, यहाँका टिन काण्ड, काण्डै काण्डको नगरपालिका गौरादह नगरपालिका भनेर व्यापक भर्सना भएको नगरपालिका हो यो। यो नगरपालिकामा अहिले तपाईँहरू देख्दै हुनुहुन्छ, यो नगरपालिका हेर्दा सुन्दर छ, बाहिरबाट सुन्दर छ, अत्यन्तै भव्य तरिकाले निर्माण गरिएको छ। यसलाई निर्माण गर्दा करोडौँ रकम खर्च गरेर निर्माण गरिएको छ यो नगरपालिका। तर यहाँको सूचना बोर्ड तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सूचना पार्टी अस्तव्यस्त छ। यहाँ के को सूचना कसरी पढ्ने भन्ने कुरा थाहा छैन। नागरिक बोर्ड बडापत्रको व्यवस्था यहाँ गरिएको छैन। यहाँ सूचना तपाईँले टाँस गरिएका सूचना देख्न सक्नुहुन्छ। यो कोभिडको लागि गरिएको एउटा सूचना यहाँ देख्न सक्नुहुन्छ। यहाँ सूचनाहरू राख्ने सूचना पार्टी हो अथवा के हो थाहा छैन। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो असुरक्षित तरिकाले राखिएको यहाँ यो मिटर बक्स, यसमा कभर छैन, बाहिरबाट कभर छैन। यो सँगै हामी देखिरहेका छौँ यो फायर एक्सटिङ्ग्विसर पनि यहाँ सँगै राखिएको छ। यो कभर नगरिकन यसरी राख्दाखेरि यो इलेक्ट्रिक सर्ट हुन सक्ने सम्भावना पनि उति नै भएको पटक पटक जानकारी गराउँदा पनि उहाँहरूले नसुनेको भनेर स्थानीयवासीहरूले बारम्बार कम्प्लेन गर्नुभएको अवस्था छ। र यहाँ अहिले हामी देख्दैछौँ, यहाँ भेला हुनुभएका सम्पूर्ण जति पनि यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ, उहाँहरू पटक पटक यहाँ आउनुभएको छ नगरपालिकामा विभिन्न काण्डहरू लिएर, विभिन्न समयमा, विभिन्न 4 वर्षको दौरानमा पटक पटक उहाँहरू यहाँ आउनुभएको छ। उहाँहरूले आवाज बुलन्द गर्नुभएको छ र अहिलेको आवाज भनेको चामल गाडिएको काण्डसँग जोडिएको आवाज हो। चामल गाडिएको छ यहाँ 5000 किलो चामल, 50 क्विन्टल हाराहारीको चामल गाडिएको भनिन्छ र उहाँहरूले विज्ञप्ति मार्फत होइन किन 3100 किलो मात्र हामीले गाडेका हौँ भन्दै हुनुहुन्छ। किन गाड्नुभयो त्यो उहाँहरूले जवाब दिनुभएको छैन र अहिलेसम्म हिसाब सार्वजनिक गर्नुभएको छैन। त्यसैको लागि परिवर्तनको लागि युवा अभियान नामक एउटा संस्थाले आज नगरपालिकामा तालाबन्दी गर्ने योजना बनायो। त्यो योजना अनुसार यहाँ केही सोसल एक्टिभिस्टहरू पनि आउनुभयो, मिडियाकर्मीको साथीहरू पनि यहाँ आउनुभयो र अचानक ताला लाउने भन्ने कुरा कर्मचारीहरूलाई अचानक बाहिर निस्किदिनुहोस् तपाईँहरू भनेर जानकारी गराउनै लाग्दा यहाँ सुरक्षाकर्मी परिचालन गरियो। र यहाँ अहिले प्रशासकीय अधिकृत हुनुहुन्न। प्रशासकीय अधिकृतको क्याबिनमा म तपाईँलाई लिएर जान चाहन्छु, उहाँ हुनुहुन्न। यहाँ कर्मचारीहरू, यो दर्ता शाखामा एकजना कर्मचारी यहाँ बस्नुभएको छ, अहिले पनि बसिराख्नु भएको छ। अहिलेको समय 3:51 गएको छ। अहिले पनि कर्मचारी यहाँ दर्ता शाखामा हुनुहुन्छ। त्यसै गरी योजना शाखामा अहिलेसम्म कर्मचारीहरू हुनुहुन्थ्यो, अहिले पनि यहाँ हुनुहुन्छ। तपाईँहरू देख्दै हुनुहुन्छ योजना शाखामा अत्यन्तै व्यस्तताका साथ काम गरिराख्नु भएको छ। हाम्रो इन्जिनियर गोपाल भण्डारी सर यहाँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। उहाँ अत्यन्तै व्यस्त हुनुहुन्छ। यहाँ सेवाग्राही पनि आएको हामीले बिचबिचमा देख्यौँ र विभिन्न कामहरूको सिलसिलामा उहाँ चाहिँ व्यस्त भएको र अन्य कर्मचारीहरू पनि व्यस्त भएको हामीले यहाँ देख्यौँ। त्यसै गरी अन्य विभिन्न क्याबिनहरू छन्। यहाँ यी क्याबिनहरूमा यहाँ सुरक्षाकर्मी यहाँ हुनुहुन्छ। त्यस्तै गरेर अहिले हामी देख्दैछौँ यो प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भट्टराईको क्याबिन हो। यहाँ उहाँ हुनुहुन्न, बिरामी भएको भनेर उहाँ बाहिर जानुभएको छ, बिर्तामोडमा जानुभएको छ भन्ने कुरा सुन्नमा आएको छ। उहाँले एभिन्युज टेलिभिजनलाई पनि इन्टरभ्यू दिन अस्वीकार गर्नुभएको थियो। फोन व्यस्त देखाएर उहाँले चाहिँ यो चामल काण्डको बारेमा जवाफ दिनलाई अस्वीकार गर्नुभएको थियो। भर्खरैसम्म यहाँ खुला भएको यो भर्खरैसम्म खुल्ला थियो यो कार्यालय, लेखा शाखा हो यो। अहिले लेखा शाखाले लक गरेको अवस्था छ। यहाँ कार्यालयमा कोही पनि कर्मचारी हुनुहुन्न, भित्र कर्मचारीहरू देखिनुहुन्न। यहाँ लेखा शाखाको कार्य सायद उहाँहरूको समय सकिएको होला, 1 बजेसम्म मात्र हुन्छ भन्ने कुरा जानकारी गराइएको थियो। यहाँ कर्मचारीहरू अहिले पनि नगरपालिकामा अत्यन्तै व्यस्तताका साथ काम गरिराख्नु भएको कर्मचारी हामी यहाँ देख्न सक्छौँ। उहाँहरू यहाँ आफ्नो आफ्नो शाखाको जिम्मेवारी लिएर काम गर्दै हुनुहुन्छ। र त्यसै गरी म तपाईँहरूलाई मेयर साहबको क्याबिनमा लिएर जान चाहन्छु। मेयर साहबको क्याबिन यतापट्टि रहेको छ। मेयर साहबको क्याबिनमा अहिले पनि कर्मचारी हुनुहुन्न। मेयर साहबको यो रिसेप्सनको कर्मचारी यहाँ हुनुहुन्न, उहाँ छुट्टीमा हुनुहुन्छ सायद, उहाँलाई आवश्यकता छैन। अहिले यो लक गरिएको अवस्था छ। यो मेयर साहबको क्याबिन अहिलेसम्म खुल्लै थियो, अहिले लक गरिएको अवस्था छ। उहाँ कार्यालयमा हुनुहुन्न। सिडिओ साहबसँग मिटिङमा बस्नुभएको भन्ने कुराहरू जिल्ला प्रशासन कार्यालयमा मिटिङमा हुनुहुन्छ कोभिडको विषयमा भन्ने जानकारीमा आएको छ। र त्यसै गरी यहाँ उपमेयरलाई सोसल एक्टिभिस्ट ज्वाला सङ्ग्रौलाले पनि फोन गरेर, टेलिफोन गरेर के भएको हो यथार्थ कुराहरू भनिदिनुहोस् भन्दा उहाँले जवाफ दिन खासै मान्नु भएन। मेयरलाई सोध्नुहोस् भन्नुभयो, उहाँ अहिले हुनुहुन्न, उहाँ पनि बिरामी भएको भनेर उहाँ पनि जानुभएको छ। म बिरामी छु, मबाट हुँदैन, मलाई नसोध्नुहोस् भन्ने जवाफ उहाँले दिनुभएको छ। र यो अवस्था यहाँ विद्यमान छ। यहाँ नगरपालिका पटक पटक गौरादह नगरपालिकामा समस्यै समस्याको नगरपालिका भनेर हामी देख्न सक्छौँ। पटक पटक यहाँ समस्याहरू आउने गरेका छन् र आज परिवर्तनको लागि युवा अभियानले धरना चलाइरहँदा र तालाबन्दी गर्ने हिसाब किताब सार्वजनिक नगरेसम्म हामी तालाबन्दी गर्छौँ भनिरहँदा उहाँहरूले तालाबन्दी गर्न दिनुभएको छैन, सुरक्षाकर्मी परिचालन गरेर तालाबन्दी गर्न दिनुभएको छैन भने यहाँ हामी देख्न सक्छौँ अझै पनि यो यहाँ प्रतीक्षारत हुनुहुन्छ, कति बेला जनप्रतिनिधि आउनुहुन्छ र हामी हाम्रा कुराहरू चाहिँ राख्न सक्छौँ, हाम्रा मागहरू राख्न सक्छौँ भनेर अत्यन्तै धैर्यतापूर्वक यहाँ स्थानीयहरू, नगरवासीहरू बस्नुभएको, सोसल एक्टिभिस्टहरू बस्नुभएको हजुरहरू देख्न सक्नुहुन्छ। यो अहिले पनि 11 बजेदेखि यहाँ बसेको कुराहरू चाहिँ जानकारीमा उहाँ एकजना हाम्रो सोसल एक्टिभिस्ट परिवर्तनका लागि युवा अभियानका एक पदाधिकारीले भन्दै हुनुहुन्छ।
हामी 11 बजीदेखि चाहिँ यहाँ बसिरहेका छौँ। कुनै पनि सम्बन्धित मान्छेहरू कोही पनि आउनुभएको छैन। यहाँ जनप्रतिनिधिको पर्खाइमा छौँ, कोही पनि आउनु भएन। अब हामीले त्यसको सट्टामा बरु प्रहरी प्रशासन चाहिँ थप गरिरहनु भएको छ। 15 मिनट टाइम भनेको पनि करिब 2 घन्टा जति भइसक्यो होइन। त्यो समयमा बरु अन्तबाट प्रहरी प्रशासन चाहिँ थप गरेर गरे हुनुहुन्छ। यसको लागि कुनै पनि सुनवाई भएको छैन।
एउटै मात्रै माग यहाँबाट एउटै मात्रै माग गर्नुभएको छ, स्थानीयवासीले गर्नुभएको माग भनेको जनप्रतिनिधिले आइदिनु पर्यो, यहाँ जनप्रतिनिधि आएर सहयोग गरिदिनु पर्यो, हामीले राख्न खोजेको मागलाई सम्बोधन गरिदिनु पर्यो, हामीले तालाबन्दी गर्न चाहेका छौँ, सहकार्य गरिदिनु पर्यो भनेर उहाँहरूले परिवर्तनको लागि युवा अभियानले रिक्वेस्ट गरिराखेको अवस्था छ। र यो अवस्थामा साथ दिइरहनु भएको छ यहाँ मिडियाकर्मीको तर्फबाट हाम्रो लीला अनमोलज्यू बिहानैदेखि आएर यहाँ 11 बजेदेखि नै आएर उहाँ यहाँ बस्नुभएको छ।
जरुर यो सूचना चाहिँ सार्वजनिक भइसकेपछि, यो समाचार सार्वजनिक भइसकेपछि सबै पत्रकारहरूको ध्यान आकर्षण भएको छ र यो खासमा यदि विकृति नै हो र जनताले जनताको पसिनाबाट जनताको घाँस काटेर दिएको जुन राहत सामग्री छ र यसरी पहिलो कुरा त वर्ष दिनसम्म यो राख्ने सामग्री थिएन। यो गौरादह नगरपालिका क्षेत्रमा यति धेरै जनताहरू, शोषित पीडित जनताहरू जो आर्थिक हिसाबले अत्यन्तै निम्न वर्गका जनताहरू हुनुहुन्थ्यो होला, सायद कि नगरपालिकाले यहाँका जनप्रतिनिधिहरूले उहाँहरूको आर्थिक स्तर, आर्थिक उन्नति गर्नु भएर उहाँहरूलाई त्यो आवश्यक भएन र एक वर्षसम्म त्यो खाद्यान्न रह्यो। र पहिलो कुरा त्यो रहन नहुँदैन थियो। दोस्रो कुरा रहेपछि पनि त्यो कस्तो ठाउँमा राखियो, त्यसलाई भण्डारण गर्दा कस्तो ठाउँमा राखियो भन्ने गम्भीर कुरा थियो। त्यसमा पनि पटक पटक यहाँका स्थानीय युवाहरूले चाहिँ सचेत गराउनु पनि भएको रहेछ। त्यो सचेत गराउँदा पनि खाद्यान्न बिग्रियो, बिग्रिसकेपछि उहाँहरूले चाहिँ स्थानीय जनप्रतिनिधि, स्थानीय जनता, यहाँका नागरिक समाज, यहाँका पत्रकार, पुलिस प्रशासनका व्यक्तिहरू नराखिकन नगरपालिकाले आफ्नै हाताभित्र चाहिँ कुनै निर्णय गरेर अनि आफ्नै हाताभित्र उक्त खाद्य सामग्री चाहिँ जमिन मुनि गाडियो भन्ने सूचना समाचार बाहिर आइसकेपछि हाम्रो पनि केही ध्यान आकर्षण भयो। यो वस्तुगत स्थिति, वस्तुगत कुरा के हो बुझौँ न त भनेर हामी पनि नगरपालिका कार्यालयसम्म आइपुगेका छौँ। मेरो मेयर साहबसँग भर्खरै कुरा भयो, उहाँले हामीले केही निर्णय गरेका छौँ, त्यहाँको अधिकृतलाई मैले भनिदिन्छु सुन्नुहोस् न एकपल्ट भन्नुभयो। तर त्यो निर्णय चाहिँ पुरानै निर्णयहरू थिए र कार्यान्वयन पक्षमा गएका निर्णयहरू चाहिँ थिएनन्। अनि उहाँहरूको जनताको, यहाँको स्थानीय युवाहरूको माग चाहिँ के छ भने यदि उहाँहरूले यसरी यो खाद्य सामग्री चाहिँ गाड्नु भएको खाद्य सामग्री हो भने त यो त जनताको कुरा हो नि त, जनताले चाहिँ त्यसबाट राहत मिल्नुपर्छ। उहाँहरूले चाहिँ सो बापत आफूले के कति रकम तिर्नुपर्ने हो राज्यलाई भन्ने कुरा चाहिँ उहाँले त्यो आफ्नो सजाय स्वरूप तिर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँका स्थानीय युवाहरूको माग पनि छ। र यहाँका जनप्रतिनिधिहरूले यो कुरा सुनवाई गर्नु भएन भने अवश्य भोलि नराम्रो दिन आउन सक्छ। धेरै पुलिस प्रशासनका व्यक्तिहरू यहाँ आउनुभएको छ, प्रहरी दाजुभाइहरू आउनुभएको छ, उहाँहरू ताला लाउने अवस्थामा पुग्नु भएको छ। म मेयर साहब, उपमेयर साहबलाई र अन्य जनप्रतिनिधिलाई अनुरोध गर्न चाहन्छु, छिटोभन्दा छिटो यो समस्याको समाधान गरिदिनुहोस्। र जनताभन्दा ठुलो तपाईँहरूको निकाय कोही हुन्छ जस्तो मलाई लाग्दैन। जनप्रतिनिधिको सबैभन्दा ठुलो निकाय भनेको जनता हो। जनतालाई तपाईँले चित्त बुझाउन सक्नुभयो भने तपाईँ फेरि पनि यही ठाउँमा यो ठाउँको सेवा गर्नका लागि फेरि पनि विजय बन्न सक्नुहुन्छ होला भन्ने लाग्छ। भागेर भन्दा पनि बसेर छलफल गरेर समस्याको समाधान हुन्छ होला जस्तो लाग्छ। आइदिनुहोस्, बसिदिनुहोस्, उहाँहरूको कुराहरू सुनिदिनुहोस् र खास उहाँहरूले भन्न खोज्नु भएको र युवाहरूलाई, यहाँका जनतालाई चित्त बुझाइदिनुहोस्। मेरो तर्फबाट यहाँका जनप्रतिनिधिलाई अनुरोध पनि छ।
धन्यवाद लीला अनमोलजी। र यहाँ हामी अहिले देख्दैछौँ यो परिवर्तनका लागि युवा अभियानले अब जसरी भए पनि हामी ताला लाउँछौँ भनेर अगाडि बढिरहेको अवस्था छ। हामी फेसबुक लाइभमा जोडिरहेका छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब परिवर्तनका लागि युवा अभियानको टोली केही क्षणमै यहाँ आएर तालाबन्दी गर्ने, कर्मचारीहरू भित्रै बसे पनि बसुन्, हामी तालाबन्दी गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको अवस्था छ। यहाँ हामीले सुरक्षाकर्मी महानुभावहरूसँग, जो यहाँ सुरक्षाकर्मीहरू विभिन्न क्षेत्रबाट आएर यहाँ जोडिनु भएको छ, यहाँ हामीलाई सहयोग गर्दै हुनुहुन्छ। उहाँहरूले यो भिडभाड नबनोस्, यहाँ चाहिँ कोभिडको समयमा भिडभाड नहोस् भनेर पनि उहाँहरूले अपिल गर्नुभएको छ र त्यही अनुसारले सामाजिक दूरी पनि यहाँ कायम गरिएको छ। स्थानीयहरू यहाँ जति पनि भेला हुनुभएको छ, सामाजिक दूरी कायम गरेर यहाँ भेला हुनुभएको छ। र यहाँ हामी अहिले देख्दैछौँ, देखिरहेका छौँ, यहाँ ज्वाला सङ्ग्रौला, त्यसै गरेर अन्य विभिन्न सुरक्षा निकायका विभिन्न क्षेत्रबाट पाल्नुभएका यहाँ सुरक्षा क्षेत्रका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। तर दुर्भाग्यवश हामीले भन्नै पर्छ यहाँ जनप्रतिनिधि हुनुहुन्न। र मैले सुन्दैछु परिवर्तनका लागि युवा अभियानले अब केही समय पश्चातै यहाँ तालाबन्दी गर्छ भन्ने कुराहरू चाहिँ आएको छ। अब हामी तालाबन्दी कसरी हुन्छ यो कुरालाई हामी तपाईँहरूलाई फेसबुकमा प्रत्यक्ष देखाउनेछौँ। यो सामाजिक सञ्जालमा बसिराख्नुहोला। यो अत्यन्तै उत्कर्षमा पुगेको विषय हो। यो विषयवस्तुमा हामीले पटक पटक गौरादह नगरपालिकाको ध्यानाकर्षण गराउँदा जेठमा उहाँहरूले, जेठ असारतिर उहाँहरूले चाहिँ पानी चुइने गोदाममा चामल खाद्यान्न राख्नुभयो। त्यो बेला पनि मिडियाकर्मीले किन यो मकाएको छाना भएको छानु भएको गोदाममा किन राख्नुभएको भनेर उहाँहरूलाई प्रश्न गर्दा उहाँहरू हामीसँग खासै उहाँहरूले जवाब दिन चाहनु भएको थिएन, हामी सकिहाल्छौँ यसलाई भन्नुभएको थियो। तर पटक पटक त्यसपछि पनि ध्यानाकर्षण गराउँदा मेयर साहबलाई मिडियाकर्मीको टोलीले, म स्मरण गराउन चाहन्छु, दमकबाट हामी कार्यालयबाट ओमकार टाइम्सको टोलीले टेलिफोन गर्यो, हामीले टेलिफोन गऱ्यौँ, अन्य पत्रकार मित्रहरू पनि त्यहाँ भेला हुनुभयो र हामी उहाँलाई भेट्नको लागि उहाँले बोलाउनु भएको हुनाले गत असार महिनाको, माफ गर्नुहोला, गत भदौ महिनाको कुरा म स्मरण गराउन चाहन्छु। त्यो समयमा हामी गौरादह बजारमा उहाँलाई भेट्न आयौँ। उहाँले भन्नुभएको थियो आउनुहोस् तपाईँहरू त्यहाँ कुराकानी गरौँ, त्यो गोदाममा के छ हामी खोलेर हेर्न सक्छौँ भनेर मेयर साहबले भन्नुभएको थियो। र हामी आएपछि उहाँले व्यस्त भएको बहाना गर्नुभयो, चाबी छैन भन्नुभयो र हामीले बाध्य भएर जिन्सी शाखाको कर्मचारी अर्जुन दाहाललाई सम्पर्क गऱ्यौँ। पटक पटकको सम्पर्क पश्चात मात्र उहाँले जवाब दिनुभयो, मसँग चाबी छैन भन्नुभयो। जिन्सी शाखाको तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँसँग किन चाबी छैन हामीले क्वेसन गऱ्यौँ।
प्रश्न गर्दा उहाँले भन्नुभयो बसेर कुरा गरौँ, बसेर कुरा गरौँ न, के भन्नुभएको बसेर कुरा गरौँ भनेको कस्तो शब्द हो, के को लागि बसेर कुरा गरौँ भन्नुभएको थियो, त्यो हामीले बुझेनौँ। तर बस्नको लागि उहाँले माध्यम बनाउनु भएन। उहाँको कार्यालयमा आउँदा कहिले पनि उहाँ नहुने भए पनि व्यस्तताको कुराहरू गर्ने, म व्यस्त छु अहिले, तपाईँहरू एकछिनमा आउनुहोस् एकछिनमा गर्नुहोस् भन्ने। मोटरसाइकलको विषयमा पनि यहाँ मोटरसाइकल हामी देख्दैछौँ, यो मोटरसाइकलहरू केही समय अगाडि मिडियामा फोकस भएको थियो, मिडियाले यो विषय उठाएको थियो। प्राइभेट नम्बर प्लेट लगाएर सरकारी गाडी नगरपालिकाले खरिद गरेका गाडीहरू कुदाउँदै गरेको, जनप्रतिनिधिहरू वार्ड अध्यक्षहरूले पनि प्राइभेट गाडीलाई सरकारी गाडीलाई चाहिँ प्राइभेट नम्बर प्लेट लाएर चाहिँ प्रयोग गर्नुभएको हामीले भेटेको थियौँ। र त्यो कुराहरू उठाउँदाखेरि जिन्सी शाखाको कर्मचारीलाई नै जानकारी छ, हामीलाई केही पनि थाहा छैन, उहाँसँग रेकर्ड लिनुहोस् भनेर प्रमुख प्रशासकीय अधिकृत, त्यो बेलाको प्रमुख प्रशासकीय अधिकृत, त्यसै गरी मेयर साहब, उपमेयर साहब, सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ जिन्सी शाखाको कर्मचारी, जिन्सी शाखाको एकजना कर्मचारीलाई मात्रै उहाँहरूले चाहिँ सबै कुरामा मुछ्न प्रयास गर्नुभएको थियो। र साँच्चै हो त उहाँले गल्ती गर्नुभएकै हो त भनेर हामीले खोजी गर्दा केही समयभित्रैमा सबै नम्बर प्लेटहरू चेन्ज भयो र चेन्ज भएको पनि देखाइयो, किनभने त्यो सडकमा कुदिरहँदा हामीले देख्यौँ। हिजो प्राइभेट नम्बर प्लेट लिएर प्राइभेट नम्बर प्लेटको गाडी आज सरकारी नम्बर प्लेटको भएको थियो। वार्ड अध्यक्षले पनि त्यसमा चाहिँ नम्बर प्लेट चेन्ज गर्नुभएको थियो। त्यो घटना हामीले उठाएका थियौँ। त्यो विषयमा पनि जेन्सी शाखाको कर्मचारी नै जोडिनु भएको थियो र आज पनि जिन्सी शाखाको कर्मचारीकै जवाबदेहिता हुन्छ भनेर केही जनप्रतिनिधिहरूले बोलेको अवस्था छ। र 2000 किलो समथिङ चामल हामीसँग छ, 3100 किलो मात्रै हामीले गाडेका हौँ भनेर चाहिँ भनिरहँदा उहाँहरूले कहाँ छ त्यो चामल देखाउन सक्नु भएको छैन। वडा नम्बर 1, वडा नम्बर 5 का वडा अध्यक्ष छत्रपति सुवेदीले केही चामल 600 देखि 700 किलो चामल मसँग छ, मैले मिलमा लगेर राखेको छु, सड्नुभन्दा मैले राखिदिएँ, तत्कालको लागि आवश्यकता परेन, वितरण गरेर उब्रिएको फुड ब्याङ्कको चामल थियो, मैले मिलमा लगेर सुरक्षित राखेको छु, अन्य चामल कहाँ छ थाहा छैन भनेर भन्नुभएको थियो। र अहिले परिवर्तनको लागि युवा अभियानले यहाँ तालाबन्दी गर्ने तयारी गर्दैछ। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ परिवर्तनको लागि युवा अभियानका साथीहरू यहाँ भेलाउनु भएको छ, उहाँ मिडियाकर्मीहरू पनि यहाँ हुनुहुन्छ र सामाजिक अभियन्ताहरू पनि यहाँ हुनुहुन्छ। यहाँ चाहिँ छलफल भइरहेको छ कसरी तालाबन्दी गर्ने। कर्मचारीहरूलाई बारम्बार रिक्वेस्ट गर्नुभएको छ उहाँहरूले बाहिर निस्किदिनुहोस् तपाईँहरू, हामी तालाबन्दी गर्छौँ भनेर भनिरहँदा कर्मचारीहरू बाहिर निस्किन मान्नु भएको छैन। अहिलेको अवस्था यो अवस्थामा हामी छौँ। गौरादह नगरपालिकामा सामाजिक दूरी कायम गर्नुपर्ने भएको हुनाले यहाँ उपस्थित नगरवासीहरू सामाजिक दूरी कायम गर्दै यहाँ सहयोग गरिराख्नु भएको छ एक आपसमा भने अब केही समयमै यहाँ तालाबन्दी गर्ने तयारी भइरहेको छ। यो तालाबन्दीको सिलसिलामा हामी प्रतीक्षा गरौँ यहाँ तालाबन्दी परिवर्तनका लागि युवा अभियानले कसरी तालाबन्दी गर्छ भनेर। यहाँ एउटा विज्ञप्ति टाँसिएको छ, परिवर्तनका लागि युवा अभियानले टाँसेको विज्ञप्ति हो। कोरोना महामारीको यो चरम अवस्थामा गरिबलाई राहत दिनुपर्ने, गरिबलाई राहत दिनुको साटो उल्टो गरिबले घाँसै काटेर गत वर्ष सङ्कलन गरेको राहत खाद्यान्नलाई कुहाएर गौरादह नगरपालिकाको परिसरभित्र गाडेको विषयमा यस अभियानले पटक पटक ध्यानाकर्षण गराई सत्य तथ्य सार्वजनिक गर्न गरेको आग्रहलाई व्यवस्था गरिएको छ। यहाँ हामी देख्दैछौँ यहाँ तालाबन्दी गर्ने तयारी हुँदैछ। यहाँ हामी देख्दैछौँ यहाँ कर्मचारीहरू आउनुभएको छ, यहाँ तालाबन्दी गर्ने तयारी हुँदैछ, तपाईँहरू देख्दै हुनुहुन्छ।
स्थानीय नगर गौरादह नगरपालिकाका अभियानका युवाहरूले चाहिँ खाद्यान्न सामग्री गाडेको विषयलाई लिएर तालाबन्दी गर्दै हुनुहुन्छ र भित्र चाहिँ कर्मचारीहरू बस्नुभएको छैन। तर उहाँले धेरै पटक अनुरोध गर्नुभयो, त्यो अनुरोधलाई पनि उहाँहरूले
र यहाँ सुरक्षाकर्मीले ताला लाउन
भएको छ। उहाँहरू ताला गर्ने।
उहाँहरूले आफ्नो काम गर्नु, होइन, उहाँहरू निक्लिनुहुन्छ नि, हामीले खबर गरिसक्यौँ। उहाँहरूलाई पटक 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 यताउति कोही पनि नआएपछि अब हामी आफ्नो काम गर्छौँ, हामी जान्छौँ।
यहाँ चाहिँ परिवर्तनका लागि युवा अभियान गौरादह जो यसै नगरपालिकामा दर्ता भएको एउटा युवाहरूको संस्था हो।
गेट लाउन्जेलसम्म मात्र ग्रुप हो सर, हामी निस्किहाल्छौँ। हामीलाई पनि हतार छैन।
यहाँ तालाबन्दीको लागि परिवर्तनका लागि युवा अभियानका साथीहरू, युवा साथीहरू यहाँ भेला हुँदै हुनुहुन्छ। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ परिवर्तनको लागि युवा अभियानले आज विज्ञप्ति जारी गरेको थियो र विज्ञप्ति जारी गरे पश्चात कर्मचारीहरूलाई, भित्र कार्यरत कर्मचारीहरूलाई बाहिर निस्किदिनको लागि अनुरोध गरेको थियो।
यहाँ चाहिँ एकदमै सङ्ख्यात्मक रूपमा धेरैजना प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ रोकावट गरिराख्नु भएको छ युवाहरूलाई। उहाँहरूले सुरक्षाका कुरा निकालेर चाहिँ यो तालाबन्दीको कार्यक्रमलाई पनि
म तपाईँहरूको साथमा छु सान नेपाल भुवनजीको साइटबाट, प्रोफाइलबाट प्रत्यक्ष रूपमा हामी जोडिएका छौँ। भुवन खड्काको प्रोफाइलबाट म सान नेपाल। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ कर्मचारीहरू भित्र हुनुहुन्छ, तालाबन्दी गर्ने प्रयास गर्दै हुनुहुन्छ र यहाँ सुरक्षा निकायबाट यहाँ तालाबन्दी गर्नको लागि यहाँ रोकिएको अवस्था छ। यहाँ रोकिएको अवस्था छ, उहाँहरूले तालाबन्दी गर्न नदिने प्रयास गर्दै हुनुहुन्छ सुरक्षाकर्मीले।
सुरक्षाकर्मी मित्रहरू पनि हाम्रै हुनुहुन्छ कि
उहाँहरू हिजोसम्म 1 बजीसम्म बसेर जानुहुन्थ्यो, आज उहाँहरूलाई 5 बजीसम्म बस्नु पर्यो।
कर्मचारीहरू सधैँ एक बजे निस्केर जानुहुन्थ्यो, आज व्यस्तता देखाउनु भएको छ, आज 5 बजीसम्म बस्ने भन्नुभएको छ।
मित्रहरूले पनि कुरो बुझिदिनुपर्छ।
यहाँ तालाबन्दी गर्ने प्रयास गरिरहेको छ।
काम त जनप्रतिनिधिको कामहरू कति पेन्डिङमा छ।
होइन, उहाँहरू आज रातभरि
जनप्रतिनिधिले काम गर्नु नहुने, जनप्रतिनिधिको टेबलमा पेन्डिङ कामका यति धेरै कामहरू छन्, सेवाग्राहीका यति धेरै कामहरू छन्, जनप्रतिनिधिहरू एकजना पनि हुनुहुन्न कार्यालयमा र प्रमुख प्रशासकीय अधिकृत पनि हुनुहुन्न, उपमेयर पनि हुनुहुन्न, मेयर पनि हुनुहुन्न, यहाँ वार्ड अध्यक्षहरू कोही पनि देखा पर्नु भएको छैन र अन्य वडा सदस्यहरू पनि यहाँ झडप पर्ने झडपको अवस्थासम्म सिर्जना भइसकेको छ। यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ।
मार्नु त हुन्न नि उहाँहरूले हो,
सिर्जना हुन लागिसकेको छ। स्थानीय तथा यहाँका युवा सर्कलहरू नगरपालिकामा तालाबन्दी लगाउने
उहाँहरूलाई जानकारी गरायौँ। हामी 11 बजीदेखि बस्यौँ, तपाईँहरूको पनि फुर्सद छैन, हामीलाई थाहा छ, हाम्रो पनि फुर्सद छैन।
बुझिदिनु पर्यो हजुरहरूले पनि, सुरक्षाकर्मीले बुझिदिनु पर्यो समस्या।
तर्फमा हुनुहुन्छ भने सुरक्षाकर्मीले उक्त तालाबन्दीलाई रोक्ने क्रममा नै हुनुहुन्छ।
हजुरहरू बिचमा र हामी बिचमा द्वन्द्व नहोस्, बुझिदिनुहोस् कुरो।
यो चाहिँ स्थानीय जनप्रतिनिधिले बनाएको मुठभेड भनेर सहजै बुझ्न सकिन्छ।
यहाँ गौरादह नगरपालिका आज जनप्रतिनिधिविहीन बनेको महसुस भएको छ। यहाँ नगरपालिकामा जनप्रतिनिधि हुनुहुन्न तर सुरक्षाकर्मीहरू यहाँ उल्लेख्य मात्रामा हुनुहुन्छ र परिवर्तनको लागि युवा अभियानले जुन तालाबन्दी गर्ने प्रयास गरिरहेको छ त्यो प्रयासलाई विफल गराउन कोसिस भइरहेको छ र सुरक्षा कर्मीहरूसँग कन्भिन्स गरेर हामी ताला लाउँछौँ, ताला लाउनको लागि हामीलाई सहयोग गर्नुहोस् भनेर अपिल गरिराख्नु भएको छ परिवर्तनको लागि युवा अभियानका अभियन्ता युवाहरूले।
होइन, तपाईँहरूले जबरजस्ती हामीलाई मुठभेडमा लान चाहनुभएको हो। हाम्रो धेरैजना बात खोज्दै हुनुहुन्छ तपाईँहरूले।
मुठभेडै जानु भएको भने अलग कुरा हो,
यहाँ जसरी पनि ताला लाग्छ, हामीलाई गोली हान्नुहोस्, हामीलाई मारिदिनुहोस्, मतलब भएन, जसरी पनि तालाबन्दी गरिदिन्छ।
होइन भने हामी पटक पटक विनम्र अनुरोध आग्रह गर्दैछौँ। गौरादहका मान्छे संयम छौँ, सक्षम छौँ।
यहाँ भिडन्तको अवस्था यहाँ सिर्जना भएको छ, यहाँ मुठभेडको अवस्था सिर्जना भएको छ, यहाँ ताला जसरी पनि ताला लाउने प्रयास भएको छ र यहाँ तपाईँहरू देख्दै हुनुहुन्छ, यहाँ देख्दै हुनुहुन्छ तपाईँहरू यहाँ तालाबन्दीको लागि परिवर्तनको लागि युवा अभियानले अभियन्ताहरूले कोसिस गर्दै हुनुहुन्छ भने सुरक्षा संयन्त्रबाट त्यसलाई विफल बनाउने प्रयास हुँदैछ।
हामीले पनि तपाईँलाई कति बजेदेखि रिक्वेस्ट गरेको,
यहाँ भुवनजी जो प्रत्यक्ष रूपमा भुवनजीको सामाजिक सञ्जालबाट हामी जोडिएका छौँ। भुवनजी बिहानैदेखि 11 बजेदेखि यहाँ खट्दै हुनुहुन्छ र यहाँ भुवनजी
तपाईँहरूले जति सक्दो यस लाइभलाई सेयर गरिदिनुहोस्। जुन नगरपालिकाको व्यतिथि विरुद्ध स्थानीयहरू उत्रिसक्नु भएको छ, तपाईँहरू माझ जस्ताको तस्तै हामीले लाइभ प्रसारण गर्दैछौँ। हाम्रो साथमा ज्वाला सङ्ग्रौला हुनुहुन्छ। ज्वाला सङ्ग्रौलाको आवाजलाई पनि हामीले बुलन्द गर्नेछौँ र आज हामीले नगरपालिकामा के निकास निस्किनु पर्यो भन्ने विषयमा हामीले आवाज बुलन्द गरिराखेका छौँ। जुन सुरक्षा निकाय र सुरक्षा र स्थानीय बीच जनप्रतिनिधिहरूले मुठभेदको वातावरण सिर्जना गरिराख्नु भएको छ। तपाईँहरूले यस लाइभलाई जति सक्दो सेयर गर्नु।
यो यहाँ स्थानीयहरू भन्दै हुनुहुन्छ अत्यन्तै चामल गाडिएको केस, चामल गाडिएको विषय अहिले सुरक्षाकर्मीसँग मुठभेडसम्म पुगिसकेको अवस्था छ। तपाईँहरू प्रत्यक्ष रूपमा फेसबुक लाइभमा जुड्नु भएको छ, हेर्दै हुनुहुन्छ। यहाँ चामल गाडिएको विषयमा सुरक्षाकर्मी तैनात गर्नुपर्ने अवस्था भएको छ। यो भिडन्तको, यो मुठभेडको अवस्था सिर्जना भएको हामी देखिरहेका छौँ। यहाँ नागरिक समाजले पटक पटक आवाज उठाएको नगरपालिका हो गौरादह नगरपालिका। चामल काण्डदेखि बाहेक विभिन्न काण्डै काण्डसँग जोडिएको नगरपालिका, कहिले टिन काण्ड, कहिले बाख्रा काण्ड, त्यसै गरी कहिले यहाँ हामी देखिरहेका छौँ यो मोटरसाइकल पार्किङ गरेको ठाउँमा एकताका यहाँ एकजना राजमुखी थरको एकजना व्यक्तिलाई मृतक अवस्थामा यहाँ ल्याएर राखिएको थियो। उहाँलाई समयमा भुक्तानी नदिएको कारणबाट भनेर विभिन्न त्यो समयमा यहाँ तोडफोडसम्म भएको थियो। उहाँले मृत्युवरण गरिसके पश्चात यहाँ उहाँको शवलाई ल्याएर यहाँ राखिएको थियो र एउटै मात्र माग राखिएको थियो, उहाँलाई नगरपालिकाले क्षतिपूर्ति दिनुपर्छ भनेर माग राख्दा राख्दा धेरै कोसिस गरे पश्चात नगरपालिका अन्ततः बाध्य 5 लाख रुपियाँ दिन बाध्य भएको थियो। त्यही नगरपालिका हो जहाँ मेयर रोहित कुमार शाह नेपाली काङ्ग्रेसबाट विजयी हुनुभएको र अन्य जनप्रतिनिधिहरू विशेष गरी बहुमत पक्षीय जनप्रतिनिधिहरू नेकपा एमालेबाट चुनिनु भएको छ। र त्यो नगरपालिका यो त्यही नगरपालिका हो जहाँ महारानी जोटा, कोबरा, जुरोपानी, बैगुन्दुरा, गौरादह लगायतका 5वटा गाउँ विकास समितिबाट जोडिएर एउटा नगरपालिका बनेको गौरादह नगरपालिकामा आज व्यतिथिका चाङ छन्, अनियमितताका चाङ छन्, जनप्रतिनिधि विहीन बनेको छ यो नगरपालिका। यहाँ जनप्रतिनिधिहरू आउन मान्दैनन्, आउन चाहँदैनन्। केही समय अगाडि भएको यस्तै किसिमको चामल काण्डको विषयमा यहाँ घेरा स्थानीयद्वारा नगरपालिका घेराउ गर्दा नगर प्रवक्ता नगेन्द्र भण्डारी आउनुभएको थियो र उहाँले तत्कालै आज 4 बजीसम्ममा हिसाब किताब सहित सम्पूर्ण सत्य तथ्य हामी सार्वजनिक गरिदिन्छौँ उहाँ भनेर उहाँले अपिल गर्नुभएको थियो। तर उहाँ आज आउनु भएन।
ठाउँमा चाहिँ तपाईँहरू उहाँहरूकै सेवा गर्नुहुन्छ भने गर्नुहोस्, त्यो हामीलाई मतलबको विषय भएन। हामीलाई थोरै थोरै मास देखेर तपाईँहरूले हेर्नुभएको भने पनि त्यो पनि ठिकै छ, तर हामीलाई हाम्रो काम गर्न दिनुहोस् कि हामीलाई कोअपरेट गर्नुहोस् क्या। तपाईँहरूले जनप्रतिनिधिहरूलाई जहिले तपाईँहरूले।
तपाईँको प्रतिनिधि आउँदैन भने चाहिँ एकछिन 5 मिनट होल्ड गरिदिनु है।
5 मिनट सर।
र यहाँ पटक पटक प्रतिनिधि आएको कुरा सुरक्षा निकायबाट हामीलाई जानकारी भइरहेको छ। प्रतिनिधि आउने भनेर हामीले पर्खेको 2-3 घन्टा भइसकेको छ, तर अहिलेसम्म प्रतिनिधिको यहाँ अनुहार देख्न पाइएको छैन र यहाँ प्रतिनिधि आएपछि सबै कुरा समाधान हुन्छ भनेर सुरक्षाकर्मी तैनाथ यो प्रजातान्त्रिक मुलुकमा, यो लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा आज गौरादह नगरपालिकामा सुरक्षाकर्मी परिचालन गरेर नगरपालिका घेराउ गरिरहेका स्थानीयलाई सुरक्षाकर्मी परिचालन गरेर रोकिएको छ र यहाँ सुरक्षाकर्मीले गरेको अनुरोधलाई स्वीकार गर्दै परिवर्तनका लागि युवा अभियानले केही समय धैर्य धारण गर्ने पनि भनिरहेको छ। हामी धैर्य धारण गर्न तयार छौँ, तर तपाईँहरूले कोअपरेसन गर्नुपर्छ भनेर सुरक्षाकर्मीलाई अनुरोध गरिरहेको अवस्था छ।
4 बजे आउनुहुन्थ्यो र 4 बजेसम्म तपाईँ वेट गर्दाखेरि पनि नि सर तपाईँको व्यवस्था हुन्थ्यो नि, तपाईँ के गर्नुहुन्थ्यो? हो त्यो जवाफ दिनुहोस् न। 5 मिनट म टाइम हेरेर बस्छु सर, नत्र म ताला लाउँछु, बुझ्नुभयो नि? म 5 मिनट
यहाँ नगरपालिकामा महिलाहरू आउनुभएको छ। यहाँ स्थानीय महिलाहरू उहाँहरू चामल गाड्दै गरेको बेला पनि उहाँहरूलाई त्यो स्थानमा, चामल गाडिएको स्थानमा आउन दिएको थिएन, रोकिएको थियो। र जब मिडियाकर्मीहरू र सोसियल एक्टिभिस्टहरू यहाँ जब आउनुभयो त्यस पछाडि उहाँहरू हामीसँग आएर हामीलाई पनि इन्टरभ्यू दिनुभएको थियो, मिडियालाई इन्टरभ्यू दिनुभएको थियो। उहाँहरूले चामल गाडिएको विषयमा अत्यन्तै दुःख व्यक्त गर्नुभएको थियो। हामीले खान मिल्ने चामल थियो, हामीले त्यही चामल चाहिँ बजारमा किनेर खाइरहेका छौँ र अहिले त्यो चामललाई चाहिँ खान मिल्दैन भनेर उहाँहरूले गाड्नु भएको छ भनेर अत्यन्तै दुःख व्यक्त गर्नुभएको छ। यहाँ केही महिला दिदीबहिनीहरू हुनुहुन्छ,
बोल्नु न, के के लागेको छ मनमा बोल्नु।
उहाँ भन्दै हुनुहुन्छ खान पाइएन, हामीले धेरै,
हामीलाई खानपिनको साटो जेसिबीले खाल्टो खनेर दुई टिफर चामल गाडिदिए। हामीलाई ठुलो गुनासो छ त्यसैमा। यो खानेकुरा किन गाड्नु? हामी खाने थियौँ नि, घरमा लगेर भात पकाएर हामी खान्थ्यौँ नि।
त्यस्तै छ भने देखाइदिनु खनेर, हामीहरूलाई पनि कुहिएको छ भने छोडिदिने, किन यस्तो गर्ने त?
कुहिएको हो भने हामीलाई खाल्टो खनेर देखाइदिनु, हामी हेरेर चित्त बुझाउँथ्यौँ।
कुहिएको छ भने हामीहरू पनि देखिदिने, घरतिर गइहाल्ने। त्यही त अनि त्यो खनेर हेर्ने, अनि हेरेर हामीहरू चित्त बुझाएर जाने घरतिर।
5000 किलो चामल त्यहाँ गाडिएको छ भन्छन्, तर 5 किलो चामल गाडिएको छ कि 5 किलो चामल गाड्दा 5000 किलो चामल गाडिनेको ठाउँमा त्यो किन पृथ्वीमा त्यो माटो छ
ल होइन,
हामीलाई शङ्का लाग्छ त्यहाँ
त भरामिलो त त्यो केही न केही अलिकति अग्लो हुनुपर्ने हो।
5000 किलो चामल गाडेकै छैन, 5 किलो पनि चामल गाडेको छैन त्यो हाम्रो शङ्का अनुसार।
किन त्यहाँ पृथ्वी नमिलो? 5000 होइन 5 किलो चामल गाडिएको छ, अरू सबै यहाँ भित्रभित्र यहाँ के गरिरहेछ शङ्का।
किनभने खने यदि गाडेकै हो भने किन हामीलाई देखाउँदैन?
किन देखाउँदैन?
र यहाँ 5000 किलो चामल गाडिएको भनिरहँदा चामल कहाँ गयो उहाँहरूले हिसाब सार्वजनिक गर्न सक्नुभएको छैन।
हामी त त्यही
र आज नगरपालिका जनप्रतिनिधि विहीन बनाए जस्तो महसुस भएको छ। यहाँ जनप्रतिनिधिको सट्टा सुरक्षाकर्मी मित्रहरू यहाँ जोडिनु भएको छ। जनप्रतिनिधिहरू आउन अस्वीकार गरिराख्नु भएको छ। उहाँहरू भन्दै हुनुहुन्छ हामी त्यहाँ किन जाने, हामी असुरक्षित हुन्छौँ भन्ने जस्तो शब्दहरू उहाँले प्रयोग गर्नुभएको छ। पटक पटक उहाँहरूले भन्नुभएको छ। एकपटक एकजना जनप्रतिनिधिले यही सन्दर्भमा भन्नुभएको थियो, दाताहरूबाट दिएको चामल खाद्यान्न कम गुणस्तरको भएको हुनाले त्यो कुहिएको हो, हामीले किनेको चामल कुहिएको छैन भनेर उहाँले भन्नुभएको थियो। र यसरी दाताहरूलाई समेत उहाँहरूले अपमान गर्नुभएको छ। र यो अपमान गरिरहँदा गौरादह नगरपालिकाका युवा परिवर्तनका लागि युवा अभियान सहितका अभियन्ता साथीहरू, अभियन्ता युवा मित्रहरूले यहाँ चामल गाडिएको विषयमा प्रतिवाद गर्दै, भर्त्सना गर्दै उहाँहरूले विज्ञप्ति जारी गर्नुभएको छ। र आज एउटा विज्ञप्ति टाँस गरिएको छ। यो उहाँहरूको दोस्रो विज्ञप्ति हो। त्यो दोस्रो विज्ञप्तिमा उहाँहरूले माग गर्नुभएको छ, हामीलाई सत्य तथ्य के हो जानकारी गराइदिनुहोस्, चामल गाडिएको विषयमा त्यो कति परिमाणमा चामल गाडियो, त्यो चामलको हरहिसाब गरेर हामीलाई जानकारी गराइदिनुहोस् भनेर भनिएको अवस्था छ। र यहाँ जनप्रतिनिधिहरू नआउँदा हामीले प्रतीक्षा गरिरहेका छौँ जनप्रतिनिधिलाई। अहिलेसम्म जनप्रतिनिधिहरू आउनुभएको छैन। यहाँ सुरक्षा निकायका मित्रहरू हामी देखिरहेका छौँ, हामीसँग जोडिनु भएको छ, तर जनप्रतिनिधिहरू एकजना पनि आउनुभएको छैन। वाइसिएलका मित्र, वाइसिएलका जिल्ला, सरी माफ गर्नुहोला, वाइसिएलका नगर अध्यक्ष गौरादह नगर कमिटी अध्यक्ष यहाँ हामीसँग हुनुहुन्छ। र अहिले हामी भर्खरै देख्दैछौँ यहाँ गौरादह नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हेमन्त कार्की यहाँ आउनुभएको छ। तपाईँहरू कसरी समाधान गर्ने भनेर, सम्बोधन कसरी गर्ने भनेर सायद उहाँले केही कुराहरू लिएर आउनुभएको छ होला। यहाँभन्दा अगाडि नगर प्रवक्ता पनि आउनुभएको थियो। केही समय अगाडि भएको धरनामा नगर प्रवक्ताले हामी तत्कालै यो समस्यालाई समाधान गर्छौँ भनेर त्यही दिनको समय सीमा उहाँले माग्नु भएको थियो। 4 बजेसम्मको समय दिनुहोस्, हामी सत्य तथ्य बाहिर निकालिदिन्छौँ भन्नुभएको थियो। तर आज 10 दिन बितिसक्दा समेत, आज 11औं दिन भएको छ, 11औं दिन बितिसक्दा समेत यहाँ सुनवाई भएको छैन। र यो के भएको हो, यो अवस्थाको बारेमा वाइसिएल गौरादह नगर कमिटी अध्यक्ष हाम्रो धर्म चौहानजी यहाँ हुनुहुन्छ। उहाँलाई म यो लाइभमा, फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सान सर। यो एकदमै लज्जास्पद कुरा छ अहिलेको, यो हुनै नपर्ने कुरा थियो। यो जननिर्वाचित हाम्रो नेताहरू सबैजना चाहिँ अलिकति जनताप्रति उत्तरदायी नभएको कारणबाट चाहिँ यो हुन गइरहेको छ र यसको लागि हामी एकदमै युवाहरूले पनि चाहिँ सशक्त भएर यो आवाजहरू उठाउनु पर्ने अवस्था चाहिँ आएको छ। यो नगरपालिकाको लापरवाही एकदमै तीव्र रूपमा अगाडि बढिरहेको छ। यो कुरालाई चाहिँ न्यूनीकरण गर्न रोक्नको लागि युवाहरू पनि त्यत्तिकै महत्त्वपूर्ण जिम्मेवारीलाई चाहिँ काँधमा राखेर अगाडि बढ्नुपर्ने कुरा मैले महसुस गरेको छु। नगरपालिकाको एकदमै हेलचेक्र्याइँ, एकदमै लापरवाही, लज्जास्पद कार्य कहीँ कुनै नगरपालिकामा नभएको चाहिँ यहाँ चाहिँ भइराखेको कुरा छ र यो कुराहरूलाई चाहिँ हामी युवाहरूले चाहिँ एकदमै बुझेर र नगरवासीहरूले पनि बुझेर यो कुराहरूलाई चाहिँ एकदमै सत्य तथ्य सबै जनताको माझमा छर्लङ्ग हामीले ल्याउनु पर्ने अवस्था मैले देखेको छु।
र यहाँ धन्यवाद धर्मजी, वाइसिएलका नगर अध्यक्ष हुनुहुन्छ उहाँ, गौरादह नगरपालिका नगर कमिटी अध्यक्ष वाइसिएल नेपालको। यहाँ जनप्रतिनिधिहरू आइपुग्नु भएको छ। भर्खरै हामी देख्दैछौँ गौरादह नगरपालिकाका नगर प्रवक्ता आदरणीय नगेन्द्र भण्डारीज्यू यहाँ आउनुभएको छ। त्यसै गरी हेमन्त कार्की सर वडा नम्बर 2 का वडा अध्यक्ष पनि यहाँ आउनुभएको छ। नगेन्द्र भण्डारी जो गौरादह नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पनि हुनुहुन्छ र उहाँले केही समय अगाडि यसरी नै घेराउ, नगरपालिका घेराउ गर्दा चामल गाडिएको विषयमा गाडिएकै भोलिपल्ट के भएको हो सत्य तथ्य भनेर जानकारी लिन खोज्दा उहाँले 4 बजेभित्रमा, आजैको मितिले 4 बजेभित्रमा म सम्पूर्ण सत्य तथ्य कुरा सार्वजनिक गराइदिनेछु, म लाग्नेछु यसमा भन्नुभएको थियो। र अहिले 10 दिन बितिसक्दा पनि सत्य तथ्य कुराहरू बाहिर आएको छैन। र आज हामी भन्दै थियौँ यहाँ जनप्रतिनिधिविहीन नगरपालिका बन्यो भन्नु परेन। यहाँ नगरपालिकामा जनप्रतिनिधिहरू आइपुग्नु भएको छ, काम विशेषले बाहिर जानुभएको रहेछ, उहाँहरू आउनुभएको छ। जस्तो यहाँ हामी देख्दैछौँ हेमन्त सर वडा नम्बर 2 का वडा अध्यक्ष, त्यसै गरी नगेन्द्र भण्डारी सर जो नगर प्रवक्ता पनि हुनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष। हामी उहाँहरूलाई
के अरे सान सर, अब के गरौँ भने एकैछिन सबैजना शान्त भएर बसिदिनु होला, किनभने हामीले अघिदेखि प्रतीक्षा गरेको, हामीलाई मेयर आइदिए हुन्थ्यो, उपमेयर आइदिए हुन्थ्यो भनेर हामीले प्रयास गऱ्यौँ। तर उहाँहरूको प्रतिनिधित्वमा हाम्रो वडाध्यक्षज्यू यहाँको नगर प्रवक्ता हुनुहुँदो रहेछ, उहाँ आउनुभएको छ। अब म चाहिँ भनेको म काठमाडौँबाट आएको भर्खरै हिजो होइन, यहाँको यावत समस्याहरू मलाई थाहा छैन, तथापि मैले मिडियामा समाचार आएअनुसार यो धेरै बोरा चामल चाहिँ यहाँ डिस्पोज गरिएको भन्ने र त्यो डिस्पोज किन गरियो भनेर यहाँको पब्लिकले प्रश्न उठाउँदाखेरि चाहिँ नगरपालिकाको मेयर र उपमेयरले चित्त बुझ्दो जवाफ चाहिँ दिन नसकेको, हामी त्यो उत्खनन गरेर हेर्छौँ भन्दाखेरि पनि त्यहाँमाथि फेरि बालुवा लगेर थुपारिदिएको भन्ने यावत समस्याहरू आए। अब समस्या छ होला, त्यो बिग्रियो होला, त्यो खाद्यान्न भन्ने चिज धेरै समयसम्म युज नभएपछि त्यो बिग्रिन्छ, त्यो हामी बुझ्छौँ। तर बिग्रिसकिसकेपछि सहयोगी दाताहरूबाट आएको त्यत्रो त्यो चाहिँ अब दुखी गरिबको घरमा पुग्नुपर्ने, आज लकडाउनले गर्दा कति दुखी गरिबहरूको घरको चुलो बलेको छैन, यहाँ रोगले भन्दा पनि भोकले मर्नुपर्ने स्थितिमा नागरिकहरू गुज्रिरहेका छन् भने नगरपालिकाको मेयर र उपमेयर भनेको यहाँको राजा रानी हो, यो एरियाको राजा हो। उहाँले यो एरियाका जनतालाई म तिमीहरूलाई दुःखमा पर्दा तिम्रो भोक अभावको ईश्वर मालिक मै हुँ भनेर चुनावमा भोट जितेको। आज यत्रो चामल डिस्पोज हुँदै गर्दाखेरि तपाईँहरूको एउटा सीमित समिति बनाएर त्यो किन गाडियो, किन चाहिँ यहाँ एउटा पत्रकारलाई बोलाएन, स्थानीय यहाँको सञ्चारकर्मीहरूलाई बोलाएन, नागरिकहरूलाई बोलाएन, पुलिस प्रशासनलाई बोलाइएन भन्ने मात्रै उहाँहरूको प्रश्न हो है। त्यही प्रश्नको प्रतिनिधित्व गर्दै म पनि यहाँ उपस्थित भएको छु। अब हाम्रो यहाँको स्थानीय युवा प्रोटेक्सन गर्न आउनु भनेको यो मुलुकको सबैभन्दा ठुलो दुर्भाग्य हो। अब बाँकी प्रश्नको जवाब उहाँबाट लिनु होला। धन्यवाद। हाम्रो को हुनुहुन्छ यहाँको स्थानीय युवा पत्रकार, प्रश्नहरू सरलाई सोध्नु होला।
भुवनजी।
समस्या हजुर यहाँको स्थानीय हुनुहुन्छ होइन?
हजुर हजुर, नमस्कार है सरहरू।
अस्ति सुरुका दिनमा
म चाहिँ परिवर्तनका लागि युवा अभियानको उपाध्यक्ष रूपेश युवा है। मलाई लाग्छ जहाँसम्म सरहरूले हामीले एउटा विज्ञप्ति निकालेर आएको थियौँ, मैले मौखिक रूपमा भनिरहनु भन्दा पनि सरहरूले एकपल्ट सर विज्ञप्ति हेर्नुभयो होला है, त्यो विज्ञप्तिको बारेमा थोरै भनिदिनुहोस् न, तपाईँहरूको धारणा के छ पहिले?
गौरादह नगरपालिका जुन चामलको केही समस्याहरू आएका थिए, यो विषयमा करिब 5-7 दिन अगाडि पनि यसरी नै यहाँका गौरादह नगरवासीकालाई माया गर्ने सबै खाले समुदायहरू बिचमा यो बारेमा मैले पनि योभन्दा अगाडि केही विषयहरूमा प्रश्न सकेको थिएँ। त्यो पछाडि नगरपालिकाको तर्फबाट आधिकारिक रूपमा सार्वजनिक विज्ञप्ति पनि आइसकेको छ। त्यो विज्ञप्तिले पनि धेरै कुराहरू हामीले प्रश्न पारिसकेका छौँ र त्यो पछाडि नगरपालिकामा कुन कुन संस्थाहरूबाट, कुन कुन समूहहरूबाट, कुन कुन अन्य निकायहरूबाट चाहिँ यहाँ त्यो बारेमा कुराहरू आयो भन्ने कुरा चाहिँ हामी एउटा वडाध्यक्ष भएको नाताले नगरपालिकामा हुने सबै नियमित अपडेटको कुराहरू हामीसँग अलिक कम आइपुग्छ।
सर, वडा अध्यक्ष भएपछि कसरी कमाउँछ तपाईँलाई भन्नु त?
होइन, पुरा सर्न दिनु,
तपाईँ एउटा जनप्रतिनिधि हो, तपाईँहरूले सिग्नेचर गरेको छ त्यहाँनिर भने तपाईँहरूलाई कसरी कमाउँछ भन्नु त?
एकैछिन एकैछिन
होइन मेरो कुरा सर्न दिनु।
तपाईँहरू सबैजना बसेर सिग्नेचर गरेर हो नि त उहाँहरूले त।
र नगरपालिकामा आएको भन्ने कुरा मैले पनि अहिले सुनेँ र यो वास्तवमा आजै चाहिँ यहाँहरू यसरी आउनुहुन्छ भन्ने कुरा चाहिँ मैले मेयर साहबसँग कुरा गर्दाखेरि आजै आउने भन्ने कुराको चाहिँ उहाँले मलाई टुङ्गो दिनुभएको छ। त्यसो भए हामी आफ्नो आफ्नो काममा गयौँ भने म पनि दमकमा अहिले एउटा यस्तै सामाजिक काम थियो र सरहरूसँगै बसेर छलफल गरेर कागज गरिसके पछाडि मलाई पनि फोन आयो। फोन आइसके पछाडि हामीले सल्लाह गरेर ठिक छ के जस्तो कुराहरू बुझौँ भनेर चाहिँ यहाँको बिचमा आएको र यो बारेमा नगरपालिकाले आधिकारिक रूपमा धारणा योभन्दा अगाडि सार्वजनिक गरिसकेका छ। थप यहाँहरूको विज्ञप्तिको बारेमा, यहाँहरूले राख्नुभएका अन्य मागहरूको बारेमा म एउटा वडाध्यक्षको नाताले, कार्यपालिका सदस्यको नाताले मेयर साहबलाई मैले अघि पनि जानकारी गराएको थिएँ। यसरी यसरी आउनुभएको छ, के छ भन्दा तपाईँले उहाँहरूको कुरा सुनिदिनु होला, बुझिदिनु होला, उहाँहरूका अन्य केही कुराहरू छन्, कागजहरू डकुमेन्ट छन् भने लिइदिनु होला। त्यसलाई फेरि बसेर हामी उहाँलाई पनि बोलाउनु पर्ने भए उहाँलाई पनि बोलाएर नभए नगरपालिकाको थप आफ्नो धारणा राख्नुपर्ने भए आफ्नो धारणाहरू राख्ने कुरा यहाँहरूको बिचमा राखिदिनु भनेर मलाई मेयर साहबले जानकारी गराउनु भएको छ।
जस्तै नगर प्रवक्ताज्यू, तपाईँले अहिले जस्तै चामल कुहिएको विषयमा नगरको विषयबाट तपाईँलाई मेयरले यहाँ जानु भन्नुभयो, तपाईँले आफ्नो कुराहरू राख्नुभयो। यो राखिराख्दाखेरि मेयर तथा उपमेयरले चाहिँ किन यसको जवाब दिन चाहनु हुँदैन?
अहिले अब म वडाध्यक्ष, कार्यपालिका सदस्य, एउटा मेयरको जिम्मेवारी कति, उपमेयरको जिम्मेवारी कति र एउटा वडाध्यक्षको कति, वार्ड सदस्यको, नगरको सदस्य कति भन्ने कुरा यहाँहरू विज्ञ हुनुहुन्छ।
हजुर,
त्यसमा त मैले मसँग जे अधिकार जति छ मैले अहिले त्यति एन्सर दिने हो। उहाँले किन एन्सर दिनु भएन, किन आउनु भएन, के भयो भन्ने कुरा चाहिँ उहाँलाई दिने। अहिले सङ्क्रमणको बेला छ, मैले बुझेसम्म आज लकडाउनको अन्तिम दिन हो। सिडिओ कार्यालयमा सबै स्थानीय निकायका प्रमुखहरूको बैठक छ र त्यो बैठकमा जानुभएको कुरा मैले जानकारी प्राप्त गरेको छु। र मैले किन उहाँहरू आउँदै हुनुहुन्छ, जानकारी गराउनु भएको थियो कि थिएन, जानकारी गराउनु भएको कोही प्रतिनिधि राखेर पनि हामीले कुरा गर्नुपर्छ भन्दाखेरि आज अफिसियली ढङ्गले कोही पनि अफिसमा आउने कुरा चाहिँ मलाई जानकारी गराउनु भएको छैन भन्ने कुरा राख्नु भएको छ।
तर आज अन्तिम दिन हो कि भोलि अन्तिम दिन हो लकडाउनको?
जस्तै यहाँभन्दा अघिल्लो गत यहाँ नगरमा तपाईँले जुन कुरा राख्नु भएको थियो, यो कुरामा नि तपाईँले नगरको तर्फबाट त्रुटि भएको हो, यसको विषयमा हामी छानबिन गर्छौँ या दोषीलाई कारवाही गर्छौँ भन्ने यस्तो कुराहरू राख्नु भएको थियो हाम्रो यस मिडिया मार्फतै। र त्यस पछाडि विभिन्न विज्ञप्तिहरू आइराख्दाखेरि त्यस विज्ञप्तिलाई चाहिँ अलिकति मध्यनजर नगरेको भन्ने कुरा आएको छ नि।
अहिले यसमा मैले यहाँहरूको बिचमा जे प्रतिबद्धता गरेँ त्यो पुरा गरेको छु। दिनभरिमा हामी नगरपालिकाको सार्वजनिक धारणा अलि राख्छौँ भनेका छौँ। म आफैले पनि धेरै मिडियाकर्मी साथीहरूलाई विद्युतीय माध्यमबाट मैले हालिदिएको छु, त्यो दिन निस्किसकेको छ। त्यो निस्किसकेको पछाडि कति चित्त बुझ्यो बुझेन भन्ने कुराको बारेमा चाहिँ अब आएका कति कुराहरू छन्, ती आएका कुरालाई फेरि हामी बसेर आवश्यक पऱ्यो भने फेरि पनि हामी सार्वजनिक गर्छौँ।
यहाँनिर चाहिँ
एकछिन ल, अमित भट्टराई भाइ एउटा प्रश्न राख्नुहोस् त उहाँलाई।
यो प्रवक्ता आज तपाईँ आउनु भएको छ नगरपालिकाको प्रतिनिधित्व गरेर आज हामीसँग जवाफ दिनको लागि। हामीले आजभन्दा अगाडि नै एउटा विज्ञप्ति निकालेर युवा परिवर्तनका लागि युवा अभियानका साथीहरूले विज्ञप्ति दिइसकेको थियो। त्यो विज्ञप्तिलाई चाहिँ सुनवाई नभइकन यो अग्रिम जानकारी नै थियो तपाईँहरूलाई, यो नगरपालिकालाई अगाडि नै दिएको विज्ञप्ति हो। हामी आजको दिन यो कार्यक्रम गर्दैछौँ भन्ने कुरा नगरपालिकालाई थाहा थियो र हुँदाहुँदै यो विज्ञप्तिको जवाफ दिन नसक्नुको नगरपालिकाको एउटा कमजोरी देखियो। र तपाईँले भन्नुभयो मेयर साहबले यहाँ आएर जवाफ सुनिदिनुहोस् भन्नुभएको छ। तपाईँले चित्तबुझ्दो जवाफ अस्ति एउटा तपाईँले जवाफ दिनुभएको थियो, आज जवाफ दिन तपाईँ सक्नु हुँदैन, किनकि तपाईँलाई थाहा छैन एउटा निर्णय गरिएकै छैन भन्ने तपाईँलाई छ, किनकि अहिले कुनै अधिकारी आइसकेको छैन, किनकि हामीले दिएको विज्ञप्तिको सुनवाई नै भएको छैन, त्यो विज्ञप्तिको सुनवाई नै भएको छैन।
अनि त्यो पछाडि चाहिँ आधिकारिक कुरा आएको छैन, जति जे कुरा हो त्यति नै भन्ने हो हामीले।
र हामीले अग्रिम तयार पारिसकेको कार्यक्रम के छ भनेदेखि नगरपालिकाले हामीलाई चित्तबुझ्दो जवाफ दिएन भने हामी तालाबन्दी गर्ने भन्ने हाम्रो विज्ञप्तिमा जारी छ।
यो तालाबन्दी गर्ने कुरामा तपाईँहरूले हामीले समन्वय भूमिका खेल्ने कि नखेल्ने? गौरादह नगरपालिकाले चामल कुहिएको हो? पहिलो प्रश्न। सम्पूर्ण जनता एउटा सङ्गठन बनाएको थियो, एउटा समिति बनाएको थियो।
मैले यो विषयमा सुन्नु, यो यहाँ सुन्नु, मेरो कुरा सकिहाल्यो।
मेरो प्रश्न, म प्रश्न राख्छु
यसको उत्तर म तपाईँलाई दिइहाल्छु। यो विषयमा नगरपालिकाले आफूले आफ्नो सार्वजनिक धारणा अभिव्यक्ति गरेर भएका कमी कमजोरीहरू के के कारणले हामीले डिस्पोज गर्नुपर्ने भन्ने कुरा सार्वजनिक गरिसकेको छ।
छैन, तपाईँले निकाल्नु भएको विज्ञप्तिमा 6वटा त्रुटि छ, म अहिले पनि देखाइदिन सक्छु।
बाँकी जस्तो बाँकी अहिले कार्यालयका कुनै पनि कार्यालयका कामहरू नियमित रूपमा सबै कामहरू अक्लियर भएका छैनन्। हामी सबै कोरोनाको सङ्क्रमणको स्थितिमा छौँ। हामी स्वास्थ्यको प्रोटोकलले हरेक हिसाब किताबले पनि हामी यति मान्छे भेला हुन अहिले पनि हाम्रो चाहिँ प्रोटोकलले दिँदैन। हरेक कामहरूलाई हामीले प्रतिनिधिमूलक ढङ्गले हामीले गरेका छौँ। जनताका नगरी नहुने अति आवश्यक कुरालाई हामीले पालोको हिसाब किताबले गरेका छौँ। कतिले हामीले फोन गरेर आउँदाखेरि हामीले जतिखेर पनि अफिसहरू खुल्ला गरेर हामीले नगरी नहुने कामहरूलाई हामीले अहिले पनि रोकेका छैनौँ। त्यसो हुँदा हाम्रा कर्मचारीहरू पनि हामी जनप्रतिनिधिहरू पनि रोटेसनका आधारले अहिले अफिसियली काम भन्दा पनि सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि हामी बढी गाउँमा जानुपर्ने, सङ्क्रमणहरूको सङ्ख्यामा जानुपर्ने, स्वास्थ्यको कुरामा ध्यान दिनुपर्ने।
अनि अहिले तपाईँहरूले निकाल्नु भएको म तपाईँलाई सोधेको थिएँ प्रश्न,
आज मात्रै मैले पनि 3-4 जना बिरामीहरूको बिरामी भइसकेपछि हस्पिटलमा बेड खोज्नुपर्ने, बिरामीलाई व्यवस्थापन गर्ने कुरामा अहिले हाम्रो बढी ध्यान भएको हुँदा सबै कुरा हामीले समयमा यी अफिसियली निरन्तर दैनिक रूपले गर्ने कुरा चाहिँ टाइममा हामीले गर्न सकेका छैनौँ र केही समय सकिन्न पनि।
अनि तपाईँले पनि हामीलाई चित्तबुझो जवाब दिन नसक्नु भएको
यहाँनिर कति परिणाममा चाहिँ चामल गाडिएको छ
त्यो हाम्रो
कारणले चाहिँ
भन्ने चाहिँ पुष्टि होइन, पुष्टि हामीले सत्य खनेर देखाउनु पर्यो नि
विज्ञप्तिमा छ, विज्ञप्ति हेर्नु होला, विज्ञप्ति भेट्नु भने विज्ञप्ति
होइन, विज्ञप्तिले त तपाईँहरूको विज्ञप्तिमा गलत गलत छ,
त। नगरपालिकाको
तपाईँहरूले चाहिँ विज्ञप्ति जे पनि निकाल्दा हुने,
6वटा गलत छ विज्ञप्तिमा।
सुन्नु न,
जे निकाल्दा हुने भन्नु त तपाईँहरूले जे निकाल्दा हुने
विज्ञप्ति कारवाही हुनु पर्यो जनप्रतिनिधिको।
तपाईँको
विज्ञप्ति,
तपाईँहरूले बनाएको एउटा जुन राहत वितरण कार्यक्रममा एउटा समिति बनाएको थियो, त्यो समितिले क्षतिपूर्ति
जवाबमा हामी पुष्टि गरेर बस्नुपर्ने।
विज्ञप्ति त जे निकाल्दा हुने, हामी लुटेर खान्छौँ अनि ऊ गर्छौँ भन्न पाउने विज्ञप्तिमा त्यो अस्ति किन खन्न नदिनु भएको तपाईँहरूले?
दिन्छ कि दिँदैन? जति क्षति भएको छ त्यो क्षतिको भरपाई गर्न सक्नुपर्छ, त्यो भरपाई यदि गर्न सक्नु भने हामी नगरपालिका
सुन्नु न, यहाँको बिचमा हामी सङ्क्रमणको बेला छौँ। हामी यहाँ भेला भएको पनि सङ्क्रमणको एउटा कोटी पुसको मापदण्डभन्दा बाहिर रहेर पनि भेला भइरहेका छौँ। म यहाँलाई के आग्रह गर्न चाहन्छु भनेदेखि नगरपालिकाले विज्ञप्ति निकालेर आफ्नो धारणा प्रकाशित गरिसकेको छ। त्यो बारेमा चित्त बुझेन भने यहाँले फेरि लिखित कुराहरू दिनुहोला। छन् भने म अहिले यहाँले दिनुहोस्, म त्यो कुरा मेयर
दिइसकेको छ, अगाडि नै दिइसकेको छ। त्यसको जवाब त विज्ञप्तिको जवाब चाहिँ खै त, खै खोजेको भने हामीले कहिले आउनुहुन्छ त मेयर साहब, कहिले आउनुहुन्छ त?
साहबसँग राख्छु र आवश्यकता रह्यो भने हामी त्यसलाई फेरि खनन गरेर दिन्छौँ।
यदि कहिले
मेयर साहब चाहिँ कहिले आउनुहुन्छ त हजुर? प्रवक्ताज्यू, हामी मेयर साहबकै इन्तजारमा छौँ।
त्यही त नगरपालिकाले चित्तबुझो जवाब दिन सक्दैन भनेदेखि हामी आज तालाबन्दी गर्छौँ। भोलिका दिनमा नगरपालिकाले चित्तबुझो जवाब दिएका दिन हामी नै आएर ताला खोल्छौँ। यो जनताले बोलेको आवाज हो, मैले एक्लै पर्सनल बोलेको आवाज होइन। यदि त्यसमा तपाईँहरू समन्वय भूमिका खेल्न सक्नुहुन्छ कि हुन्न?
मैले अघि पनि भनेर म तपाईँलाई फेरि पनि दोहोऱ्याउँछु, तपाईँहरूका गुनासाहरू अस्ति गरेका हामीले नगरपालिकाले गरेको सार्वजनिक गरेको विज्ञप्तिमा नबुझेका कुराहरू सम्बन्धी यहाँले लिखित रूपमा प्रतिबद्ध दिनुहोला। म मेयर साहब राख्छु।
विज्ञप्तिमा त 6वटा त्रुटि छ, मैले अहिले भनिसकेँ, तपाईँहरूको विज्ञप्तिमा 6वटा त्रुटि छ।
त्यसलाई हामीले जवाफ दिनुपर्ने भएदेखि फेरि हामी जवाफ दिन्छौँ।
होइन, तपाईँहरूको विज्ञापनको कुरा, विज्ञप्तिको कुरा गर्नुभयो कि म प्रवक्ताज्यू हो तपाईँ, मैले प्रवक्ता भने तपाईँलाई, तपाईँ भन्न आफूलाई प्रवक्ता भन्न चाहनुहुन्न रहेछ, अहिलेसम्म भन्नु भएन, हामीले मात्रै भनिरहेका छौँ। तपाईँ नगर प्रवक्ताको हैसियतले यहाँ आउनुभएको छ, वडाध्यक्षको हैसियतले आउनुभएको छ र कार्यपालिका सदस्य 19 जना मध्येको एउटा मेम्बरको हैसियतले आउनुभएको छ। तपाईँले पटक पटक विज्ञप्ति जारी गरे भन्नुभयो, त्यो विज्ञप्तिमा नयाँ पत्रिका दैनिकलाई मात्रै गाली गर्नुपर्ने कारण के?
म दोस्रो
तपाईँले नयाँ पत्रिका दैनिकलाई ब्लेम लाउनु भएको छ, कुहिएको चामल बाँडिएको छ। नयाँ पत्रिकाले अहिले पनि भन्दैछ कुहिएको चामल लगेर 115 घर परिवारलाई वितरण गरिएको छ, या
दादाले दिएको चामल कुहिएको छ भनेको छ, एक वर्ष अगाडि कुहिएको चामल किन जानकारी गरिएन?
मैले अघि भने तपाईँहरूलाई विज्ञप्तिमा चित्त नबुझेका कुरालाई तपाईँहरूले फेरि उल्लेख गर्नु होला।
खाद्यान्न कुहिएको खाद्यान्न गाडेको भनेर भनिरहँदा 115 घर परिवारलाई वितरण गरेको भन्ने पनि कुरा आएको छ। त्यो वितरण गरेको भन्ने कुरा के? 115 घर परिवारलाई कुहिएको खाद्य सामग्री वितरण गरिरहँदा तपाईँहरू कहाँ जानुभएको थियो नगर प्रवक्ताज्यू?
अनि त्यो एउटा समिति बनाएको छ ल, त्यो समितिलाई कारवाही हुन्छ कि हुँदैन? नगरपालिकाले गर्न सक्छ कि सक्दैन? र त्यो समितिले क्षतिपूर्ति बिहोर्छ कि बिहोर्दैन?
उहाँहरूले
पूर्ण खर्च भएको छ,
तपाईँले पटक पटक भन्नुभयो विज्ञप्ति जारी गरेको छ, विज्ञप्ति जारी, त्यो विज्ञप्ति भनेको एउटा पूर्वाग्रह राखेर एउटा कुनै सञ्चार गृहलाई गाली गरी गलतदेखि बाहेक केही पनि गरिएको छैन
गोदाममा
आफ्नो आफ्नो कुरा राख्नुभयो।
र त्यसमा उनीहरूले प्रतिकार पनि गरिसकेको अवस्था छ।
म पनि एउटा संस्थामा आबद्ध छु। म पनि एउटा झिमझिमे युवा क्लबको सदस्यको नाताले के भने हामीले अस्ति रातको सङ्ख्या हामी अहिले दिइरहेको छौँ। हामीले 30 35 सायद 65 घर आजको मिति चाहिँ 35वटा घरलाई हामीले राहत वितरण गरिरहेको छौँ। तर कुरो के भने वार्ड नम्बर 3, हाम्रो मेरो क्षेत्रमा वार्ड नम्बर 3 भएकोले गर्दा म वार्ड नम्बर 3 जाँदाखेरि त्यहाँ खाद्यान्न थियो। हामीले त्यो भिडियो गर्दा अध्यक्षज्यूलाई मैले फोन, दाजु यसरी खाद्यान्न रहेछ, यो कहिले वितरण गर्ने भाइ, यो वितरण गरिहालिन्छ नि, तिमी को हो र, तिमीलाई कसले अधिकार दियो यहाँ छानबिन गर्नलाई भन्यो। ठिक छ, हामी फर्केर गयौँ। भोलिपल्ट आउँदा त खाद्यान्न त्यहाँ थिएन, रातारात गायब भयो।
यिनीहरू त त्यो भनेका हो नि, यिनीहरूको हेपाइती हो कि यिनीहरू त
अर्को कुरो ल तपाईँहरूले बिग्रिएको कुरा गाड्नु, अहिलेसम्म चाहिँ नगरले कहाँ कहाँ राहत दियो त, कहाँ कहाँ राहत दिँदैछ अरे? अब राहत दिने कि नदिने के गर्नु सक्यो? अब के हो, तपाईँहरू विज्ञप्ति निकाल्नुहुन्छ, लकडाउनको बेला छ भन्नुहुन्छ, मान्छे भेला नहुने, हामी तपाईँसँग नआए कहाँ जाने?
अर्को मेयर साहबले हिजो भर्खर मेयर साहब एउटा समाचार मैले पढाएको थिएँ।
हामी अब हामी जाने कहाँ?
सरकारी प्याक्सबाट काटेर आएको चामल, गाडेको चामलको चाहिँ जनप्रतिनिधिले यो भरपाई गर्नै पर्छ क्या।
वार्डमा गयो नगरपालिका खोज्ने, नगरपालिकाले वार्डमा खोज्ने, हामी जाने कहाँ? होइन, तपाईँहरू पत्रकार को आउनुहुन्छ म जान्दिनँ, म स्थानीय युवा हो यहाँको। हामीले धेरै काम गर्छौँ।
सक्नुहुन्न भने प्लिज तालाबन्दी गरिदिनु, तपाईँको आशमा हामी बस्दैनौँ।
भूमिका खेलिदिनुहोस्, हामीले जनतालाई
कति पनि म घोषणा गर्छु है, घोषणा गर्छु, तपाईँहरूको जति पनि गाउँमा प्लिज तपाईँहरू कसैलाई भन्नुहोस् है, कोही खाना नपाएको छ बिवाइसी धिमधिमे युवा क्लब एनी टाइम कुनै घरको खाद्यान्न पुऱ्याउँछौँ, हामीले पुऱ्याएको हुन्छौँ, आज पनि गर्छौँ, भोलि पनि गर्छौँ। दुईजना वडा यो हुनुहुन्छ, एकजना यो हुनुहुन्छ, तपाईँहरू गाउँघर कहीँ छ भने भन्नुहोस्, बिवाइसी टिम एनी टाइम घरमै पुऱ्याएर दिन्छ, गरेको दिन्छौँ, गर्छौँ पनि। तर त को होस् तेरो अधिकार छैन भन्ने कुनै वडा अध्यक्षलाई अधिकार छैन। उहाँलाई हामीले जिताएर पठाएको मान्छे हो, तर तपाईँहरूको त नैतिकता भएन क्या, बोल्ने शैली भएन। म को होस् त को छैन, तपाईँहरू हामीले त्यहाँ पुरा गाउँ, तपाईँहरू चाहिँ को हो र हामीले पुरा मान्छे होइन र? धन्यवाद। म आवेगमा आएँ कि म अस्ति पनि आएँ, तपाईँ वार्डमा जानुहोस्, वार्डमा गयो, नगरपालिकामा जानु, हामी जाने कहाँ, कसलाई भन्ने ल तपाईँको समितिलाई?
यहाँनिर कति पैनामा चामल गाडिएको छ त्यो खनेर पुष्टि गर्ने कि नगर्ने क्या, एउटा पहिलो प्रश्न चाहिँ त्यही हो।
अब भोलि हामीलाई कहीँ आपत्ति कसलाई फोन गर्ने हामीले? तपाईँको समितिलाई वास्ता छैन।
यहाँनिर कति पैनामा चामल छ त्यो खनेर हामीलाई सत्य देखाउनु पर्यो। विज्ञप्तिले पुष्टि हुँदैन नि सर, विज्ञप्तिले त पुष्टि हुँदैन नि त।
होइन, नगरपालिकाले सच्यायो भने त होइन, मैले भन्नु खोजेको के भने
गाडी यहीँ छ, तपाईँहरू यहीँ हुनुहुन्छ, तपाईँहरू यहीँ हुनुहुन्छ, गाडी यहीं छ, त्यो सत्य त्यो त्यहाँबाट खनेर देखाइदिनुहोस्।
तपाईँको अगाडि देखाउँ के कति छ त्यहाँ खनु, कति तपाईँहरूले गाडी भएको छ, पुलिस प्रशासन सबैजना यहीँ हुनुहुन्छ। अहिले राइट now हेरौँ ल, त्यति गर्न सक्नुहुन्छ तपाईँहरू?
त्यति गर्न
प्रशासनकै
तपाईँहरू
सक्नुहुन्छ तपाईँहरूले?
रोबरमा तपाईँहरूले मुचुल्का उठाएको भन्नुभयो, तर पत्रकार या नागरिक अगुवा कसैलाई नराखिकन तपाईँहरूले विज्ञप्ति निकाल्नु भएको छ।
जनप्रतिनिधि हो, त्यति गर्नु न ल। अहिले
छानबिन समिति हुन्छ भने यहाँ पुलिस प्रशासन पनि छ होइन।
कति नष्ट भयो भन्ने कुरा पुष्टि कसरी गर्नुभयो तपाईँहरूले?
के भन्छु भने यहाँ के गाडिएको छ भन्ने कुरा इन्भेस्टिगेसन त हुन्छ होला नि त। इन्भेस्टिगेसन गर्ने अधिकार प्रहरीलाई छ भनेदेखि, प्रशासनलाई छ भने हामी त्यो निवेदन हाल्न तयार छौँ। चौकीमा गएर निवेदन हाल्नुपर्छ कि नगरपालिकामा गाडिएको चाहिँ चामलै हो भनेर देखाइदिनु पर्यो हामीलाई।
जनताको गाँसबाट उठाएको रकमबाट जम्मा गरेको चामल तपाईँहरूले जानी जानी कुहाउनुहुन्छ भने तपाईँहरू भरपाई गर्ने कि नगर्ने?
नगरपालिकामा गाडिएको चाहिँ चामल हो भनेर देखाउनु पर्ने बाध्यता छ नगरपालिकासँग। इन्भेस्टिगेसन गर्नुहुन्छ भने हामी चौकीमा गर्न तयार छौँ अहिले।
सुन्नुहोस् एउटा कुरा ल, मैले राखेँ ल है कुरा सानो। अब यो के छ भने धेरै प्रश्न राख्नुभयो, हाम्रो प्रवक्ताज्यूले धेरै कुराहरू भन्नु पनि भयो, पहिला पनि भनेको हो। हामीले नगरपालिकाको आधिकारिक धारणा प्रेस विज्ञप्ति मार्फत प्रकाशन गरेको पनि हो। अब अहिले तपाईँहरू आउनुभयो, केही कुराहरू मागहरू राख्नुभयो होइन। अब यो चाहिँ के हो भन्दाखेरि स्थानीय सरकार हो नि त होइन। यसमा तपाईँको एउटा वडा अध्यक्षको इन्डिभिजुअल कुराले मात्रै सबै कुरा हुँदैन। यहाँ के भने संस्थागत निर्णय हुनु पऱ्यो सबै कुराको लागि। तपाईँहरूले भन्नुभएको कुराहरू पनि के हुन्छ भन्दाखेरि हामीले संस्थागत बसेर निर्णय गर्नुपर्ने हुन्छ। तपाईँहरूको मागमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि संस्थागत निर्णय गर्नुपर्ने हुन्छ। यहाँ नगेन्द्रजीले मैले मात्रै हामीले चाहिँ यसो गरौँ गर्ने उसो गर्ने भनेर भन्न पनि सकिँदैन, किनभने भोलि सामूहिक निर्णय कार्यपालिका बैठक बसेर निर्णय गरेको कुरा मात्रै आधिकारिक भएको हुने हुँदाखेरि त्यस कारणले चाँडोभन्दा चाँडो चाहिँ हामी कार्यपालिकाको बैठक राख्नको निमित्त प्रवक्ताज्यू मार्फत हामी मेयर साहबलाई अनुरोध गर्छौँ। होइन के छ होइन, मिटिङ राख्ने मेयर साहबलाई हामी अनुरोध गर्छौँ र मेयर मिटिङ राखिसके पश्चात चाहिँ हामी सबै कुराहरू
के तपाईँको कुरा के छ भनिदिनुहोस्।
तपाईँले यता आइदिनु, आवाज सुनिँदैन त्यसो गर्दा यहाँ अलिकति आइदिनु न, यहाँ सामाजिक दूरी कायम गरेर बसौँ।
समस्या हुँदा हामीलाई नै हुने हो, समस्या हुँदा हामीलाई नै हुने हो।
हजुर
अलिकति
होइन, अलिकति सामाजिक दूरीलाई कायम गरौँ।
तपाईँहरूलाई एकजना ठेकदारले किन बन्द गर्नु पर्यो भनेर भन्दाखेरि तपाईँहरू ठेकदारको कुरा मानिदिने। यत्रो कार्यक्रम भइरहेको छ, तपाईँहरू एउटा टिपर रोक्न नसक्ने।
एकछिन आवाज भयो, ध्वनि प्रदूषण भयो भनेको एकछिन रोकिदिनुहोस् न भन्दा पनि तपाईँहरू टेर्नु हुँदैन।
इन्सपेक्टर सर, हामीलाई यति साह्रो त्यो तपाईँले रैतीको जस्तो व्यवहार चाहिँ नगर्नुहोस् न। मैले सुनिरहेको छु एउटा ठेकदारले तपाईँलाई एकछिन किन बन्द गर्नु पर्यो भन्दाखेरि तपाईँले त्यति कुरा बन्द गर्न नसक्ने।
एक मिनटमा ट्र्याक्टर खाली गर्छ त। 5 मिनटमा ट्र्याक्टर क्लियर हुन्छ नि, यो क्लियर भएर त जान्छ त फेरि, त्यसलाई किन दिनभरि रोकिदिनु भन्न खोजेको मैले के।
होइन,
एकछिन मैले धेरैचोटि भनिसक्यो नि त, यहाँ 5 मिनट मात्रै होइन, धेरै आएको छ, आएको छ, आएको छ, आएको छ।
यहाँनिर 10 मिनट 10 मिनट कुराकानी गर्नु नपाउनु।
होइन, उहाँसँग उहाँहरू लीला अनमोलजी हुनुहुन्छ, ज्वाला सङ्ग्रौलाजी हुनुहुन्छ, उहाँहरू तपाईँहरूसँग केही क्वेसन राख्न चाहनुहुन्छ होइन, त्यो चाहिँ अलिकति समय हजुरले दिनु होला। उहाँहरूले प्रतीक्षा गर्नुभएको, जनप्रतिनिधिलाई पर्खेर बस्नुभएको लगभग 3 घन्टाभन्दा बेसी भयो र यहाँ सुरक्षाकर्मी आइरहँदा एकजना जनप्रतिनिधि आएर यहाँ हामीलाई भेट्नु भएन। एकजना जनप्रतिनिधिलाई त्यहाँ चिया दोकानमा उहाँलाई देखेको थियो र उहाँहरू त तपाईँहरूकै विरोध गर्दै हुनुहुन्थ्यो। हामी त को हो र, हामी भनेको त वडा सदस्यको त के हुन्छ र, त्यहाँ त ठुलालाई सोध्नुहोस् न भन्दै हुनुहुन्थ्यो। उहाँको जवाब हो तपाईँले भन्नुभएको कुरा अघि होइन।
तपाईँ अहिले आउनुभएछ, अघि किन आउनु भएन? जनप्रतिनिधिको खोजी गर्दा तपाईँ जनप्रतिनिधि हो कि होइन?
सुनाउनु न।
तपाईँ जनप्रतिनिधि हो कि होइन?
अघि तपाईँले अहिले भनेको भाषा मलाई सुनाइदिनु न, रि गरेर सुनाइदिनु न।
तपाईँ जनप्रतिनिधि हो कि होइन? अघिसम्म तपाईँ नआउने, अहिले यहाँ वार्ड अध्यक्षहरू आउँदा तपाईँ आउने।
होइन, उहाँहरू जिम्मेवार पक्ष आएपछि उहाँहरूको पछि आएँ।
उहाँ जिम्मेवार पक्ष, तपाईँ जिम्मेवार होइन? तपाईँलाई नागरिकले भोट दिएको थिएन?
वडा सदस्य हो, वडा सदस्य हो।
अघि के बोल्नु भएको बाहिर चाहिँ?
होइन,
अघि के बोल्नु भयो?
अघि के बोल्यो, घरमा के बोल्यो, खेतमा के बोल्यो, मेलापातमा के बोल्यो तिर नजाउँ कि त्यसो हो।
ल ठिकै छ।
हल्ला नगरिदिनुहोस् ल, एकछिन। सबै कुरा यथार्थ बुझ्नु। अब अस्ति धेरैदेखि मिडियामा हामीले सुन्यौँ पनि, देख्यौँ पनि, पढ्यौँ पनि। कमजोरी अलिकति भएकै हो, तपाईँहरूले स्वीकार पनि गर्नुभएको छ। कमजोरी हुन्छ, मान्छेले गर्दै जाँदा सबैको कमजोरी हुन्छन्, कोही मान्छे बिना कमजोरी नगर्ने मान्छे हुँदैन। तथापि के भने अब यहाँको तपाईँकै आफ्नो यहाँका जनताहरू हुनुहुन्छ, अब गौरादहका यति धेरै युवाहरू आउनु भएको छ, पत्रकारहरू साथीहरू आउनु भएको छ, हामी पनि आयौँ उहाँदेखि, के हो त एकपल्ट बुझौँ भनेर आयौँ। मैले मेयर साहबसँग कुरा पनि गरेँ, उहाँले उपमेयरसँग कुरा गर्नुभयो। उपमेयरले त एकदमै गैर जिम्मेवार कुरा गर्नुभयो, साँच्चै भन्ने हो भने हाँस उठ्दो कुरा गर्नुभयो है। तर पनि केही छैन, उहाँलाई जति मन लाग्यो बोल्न बोल्नुभयो, त्यसमा प्रब्लम केही भएन। अब उहाँहरूको सबै एउटै मात्रै कुरा के छ त भन्दा ठिक छ, उहाँहरूले अखाद्य सामग्री थियो, खान योग्य थिएन, गाड्नुभयो होइन, नगरपालिका परिसरभित्रै गाड्नुभयो। त हामीलाई पनि एकपटक त्यहाँ बोलाएर गाडेको भए त कति परिमाणको रहेछ त्यो चिज हामीले पनि थाहा पाउँछौँ नि त। उहाँहरूको एउटा शङ्का तपाईँ होइन, त्यसको जवाबदेही त पक्कै पनि नगरपालिका हुनपर्छ। अब तपाईँ आफै प्रवक्ता पनि हुनुहुन्छ एक। दोस्रो कुरा ठिक छ, तपाईँहरूले 3000 केजी नै गाड्नुभयो, भोलिपल्टैदेखि उहाँहरूले भरेदेखि नै उहाँहरूले त्यो कुरा उठाउनु भएको रहेछ। उत्खनन गरेर हेर्दा पनि के बिग्रिन्थ्यो होइन? यत्रो विवाद, यत्रो यो त तपाईँहरूकै जनता यहीँका स्थानीयहरू त हुनुहुन्छ, आखिर यत्रो विवाद यहाँसम्म यत्रो राष्ट्रिय रूपमै जानुपर्ने कुनै विवादै होइन क्या यो खासमा। यहाँसम्म आयो अनि उहाँहरूको अहिलेसम्मको पनि कुरा चाहिँ के हो त भन्दाखेरि हेरौँ एकपल्ट, अनि तुरुन्तै भोलिपल्टै चाहिँ त्यो माथि ल्याएर बालुवाले पुरेको ठाउँ पनि छोप्नु भयो भन्ने उहाँहरूको गुनासो छ होइन। अब यसलाई कसरी समाधान गर्न सकिन्छ, विश्वास कसरी दिलाइदिनुहुन्छ तपाईँहरूले, पत्रकारहरूलाई जवाब के दिइदिनुहुन्छ होइन? यो चाहिँ एकदमै जवाबदेही तपाईँ भएको भएर यति कुरा चाहिँ मैले पनि तपाईँलाई अनुरोध, म पनि एउटा मिडिया पर्सन नै भएको भएर मेरो पनि एउटा सोध्ने तपाईँलाई अधिकार भएको भएर यति चाहिँ मैले पनि तपाईँलाई सोधेँ कि हामी 11 बजीदेखि यहाँ बस्यौँ, कोही जनप्रतिनिधि आउनु भएन। मैले मेयर साहबसँग आफै कुरा गरेँ, उहाँले भन्नुभयो त्यो म मात्रै छैन पनि भन्नुभयो उहाँले चाहिँ। हुन्छ, अब नगरपालिका उहाँ मात्रै होइन, सबै हो, तपाईँहरू कार्यपालिका सदस्यहरू सबै हुनुहुन्छ, सबैको हस्ताक्षर पनि हेरेँ मैले। यो हिसाबले गर्दाखेरि अब जनताले चित्त बुझाएनन्, हेर्नुहोस्, चित्त बुझाउनु पर्ने उत्तरदायित्व तपाईँहरूको चाहिँ रहन्छ कि कसरी चित्त बुझाइदिनुहुन्छ त? यो विवाद त टुङ्ग्याउनु पर्यो। हेर्नुहोस्, यो नगरपालिकाको गेट लाउँदैमा विवाद टुङ्गिने भन्ने पनि होइन, उहाँहरूको पनि त्यो गेट लगाउँछु, यो चाहिँ चाबी लगाउँछु भन्नु एउटा कम्तीमा तपाईँहरूलाई दबाबमूलक काम गर्न खोज्नु भएको हो, तर तपाईँहरूले नै आफै यसको चाहिँ जवाब दिइहाल्नु भयो भने त सकिगयो नि कुरा होइन। गरिदिउँ उत्खनन, के बिग्रियो त भन्नुहोस्? आखिर 3000 तपाईँहरूले केजी गरेकै पनि गरिदिनुहोस्, चित्त बुझाउनु त छ।
तपाईँहरूले गल्ती गर्नुभएको छैन भने पुष्टि गरिदिनुहोस्।
अखाद्य भनिएको सामानलाई पनि भोलिपल्ट यहाँ स्थानीयले केही बटुलेर लगेर खाएको भनिएको छ। डिस्पोज गर्दा पनि त्यसलाई डिस्पोज गर्ने तरिका पनि हुन्छ, राम्रोसँग डिस्पोज गर्नुपर्छ। किन राम्रोसँग पुरिएन? पुरिनु पर्थ्यो त भोलिपल्ट स्थानीयले लगेर खान मिल्ने गरी पुरिएको छ त्यो त भोलि न स्थानीयलाई केही बिरामी अथवा केही भएको भए को जवाबदेही हुन्थ्यो? डिस्पोज गर्ने तरिका पनि भएन एक नम्बर नगरपालिकाको।
100% अविश्वास गर्नुभयो उहाँहरूले के।
तपाईँहरूमध्ये कसले भन्यो त त्यो चामल लगेको देखेको भनेर?
हजुर, मैले हो।
उहाँले भन्यो भने त चामल चाहिँ जुन बाहिरबाट अखाद्य भनेर यहाँ गाड्न जाँदाखेरि
बाहिरबाट उठाएर मैले हातमा देखाएको यो चामल तपाईँहरूले हेर्नुहोस्, यो भात खान लायक छ छैन भनेर देखाएको हो मैले।
त्यो होइन नि, त्यो चामल कसले चाहिँ भात पकाएर खाना भनेर लगेको बोराको भनेर कसले भन्यो त तपाईँलाई?
होइन, त्यो भात खान अर्कोले खाना चाहिँ लगेको
त्यो त्यस्तो
भनेपछि यो
होइन।
लापरवाही पारा नगरपालिकाको थियो, गैर जिम्मेवारी पारा।
अखाद्य चामल अलिकति तपाईँको खाना खाना लग्यो भन्ने कुरामा चाहिँ
अब नि
अनि यहाँका जनप्रतिनिधिहरू मिलेर चाहिँ त्यो बाहिर कतै बिक्रीमा लग्यो कि भन्ने त्यो कुरा उहाँहरूको शङ्का छ के।
बाहिर खरपष्ट बोराहरू छरिएका थिए, त्यो हामी पनि त्यतिखेर आएको थियौँ, बोराहरू छरिएका थिए, चामलहरू लथालिङ्गल थियो।
यहाँनिर कति परिणाममा चाहिँ चामल गाडिएको छ भन्ने कुनै आधिकारिक छैन, होइन?
छैन।
त्यो कुरा चाहिँ सत्य कुरा तपाईँहरू बाहिर निकाल्ने कि ननिकाल्ने?
यस्तो रहेछ, त्यो भन्दा पनि नि सर, हाम्रो 3000 चामल त गाडियो, त्यो सबैतिर भयो होइन, तपाईँ हामीलाई त थाहा भयो, सबै हामी बुझ्ने छौँ, हामीले त हो 3000 केजी छ, म पनि भन्छु त्यहाँ 3 त छ, तर यो जनता मूर्ख रहेछन् क्या सर। के भन्यो भने यिनीहरू त जिद्दी गर्दैछन्, त्यहाँ 3000 किलो चामलै छैन भन्दैछन् क्या। छैन भने हामी तपाईँहरूलाई के गरौँ त भन्दाखेरि हामी त खनेर हेर्छौँ भने, ए ठिक छ, त्यसो भए खनेर हेरौँ, हाम्रो त जनप्रतिनिधिहरू एकदम भलाद्मी हुनुहुन्छ, उहाँहरूले त्यस्तो गलत गर्नुभएको छैन, खनेर देखाइदिनुहुन्छ भने उहाँहरूले भन्नुभयो ठिक छ देखाइदिनुहुन्छ भने हामी सबैजना यो सङ्क्रमणको समय छ, तपाईँहरू हाम्रो प्रतिनिधित्व भएर गइदिनुहोस्, त्यहाँ खनेर हेरिदिनुहोस्। यदि उहाँहरूले देखाउनु भयो भने नगरपालिकाको काम कार्य सबै बन्द गरिदिनु। जबसम्म उहाँहरूले त्यो सार्वजनिक गर्न चाहनुहुन्न, ठोस परिणामहरू देखाउन चाहनुहुन्न, तबसम्मको लागि कार्यालय त्यो नगरपालिका बन्द गरिदिनुहोस् है भनेर एउटा जनमानसले भन्यो कि।
ए ल जानु।
अब त्यो जनमानस मूर्ख हो कि हामी ताला लिएर आउने मूर्ख हौँ कि यहाँ निर्णय सुनाउने मान्छे मूर्ख हुनुहुन्छ, त्यसको ठ्याक्कै यसो थोरै बुँदागत
अब के गर्न सकिन्छ के सर?
त्यसो मैले अस्ति पनि कुरा राखेको छु होइन,
रूपमा सरलाई के लाग्छ यो भनिदिनुहोस् है।
हजुर, एकैछिन ल।
अब यो लामो समय नगरौँ।
हामी बिचमा कमी कमजोरी भएका कुरालाई हामीले भनेका छौँ र नगरपालिकाको आधिकारिक रूपमा पनि त्यो धारणा सार्वजनिक भइसकेको छ।
हो, राख्नु भएको छ तपाईँहरूले। भएको छ।
अब त्योभन्दा पछाडि हामीलाई चित्त नबुझेका कुराहरू, हाम्रा असन्तुष्टिका कुराहरू र हामीलाई लागेका विश्वासका कुराहरू, हामीलाई लागेका अविश्वासका कुराहरू यहाँले त्यहाँनिर लिखित रूपमा ल्याउनु भएको चाहिँ अहिले हामीले दिनुहोस्।
पत्रकारले यही हुन्छ कि सर, लिखित भने फेरि मौखिक नै हुन्छ कि।
म सुन्न, मेरो कुरा सुन्नु न। त्यसरी लिखित रूपमा ल्याउनु भएको छ, जस्तो अहिले विभिन्न समूहको नामबाट, संस्थाको नामहरूबाट पनि आउनुभएको भन्ने हामीले सुनेका छौँ, विज्ञप्ति पनि हामीले देखेका छौँ।
हाम्रै जवाफमा पनि तपाईँ प्रवक्ता हुनुहुन्छ नि त।
त्यस्तो सुन्नु न, त्यस्तो छ भनेदेखि दिनु होला। म मेयर साहबलाई बुझाउँछु र हामी कार्यपालिकाको बैठक बस्छौँ र कोभिड सम्बन्धीको व्यवस्थापन समिति एउटा छुट्टै समिति दिन्छ, त्यसको पनि बैठक बसेर कम्तीमा हामीले सार्वजनिक धारणा गर्दा मैले मेरो निजी विचार राखेर त हुन्न होइन,
प्रवक्ताको त तपाईँले अब यहाँकै कुरा त बोल्नुहुन्छ, तपाईँलाई अधिकार हुन्छ नि त त्यो।
होइन। त्यसो हुँदा मैले त्यो यहाँहरूले दिएको विषयवस्तुलाई म मेयर साहबसँग लगेर कार्यपालिकाको बैठक राखेर आवश्यक
सर एउटा जिज्ञासा नि मलाई नि एकछिन भाइ, एउटा जिज्ञासा नि भाइ, मलाई पनि नि एउटा जिज्ञासा लागेको, जस्तो तपाईँहरूले यो सामग्री गाड्दै गर्दाखेरि नि अरू चाहिँ किन राख्नु भएन बाहिरका मान्छेहरू भन्ने मलाई पनि एउटा मनमा लागेको के, किन राखिदिनु भएन?
यो विषय अति नै भइसकेको तपाईँले ठोस निर्णय किन अहिलेसम्म चाहिँ दिन सक्नु भएन?
कम्तीमा स्थानीय चाहिँ जनताहरू तपाईँकै आफ्नै यहाँका स्थानीयहरूलाई पनि यसो रोबरमा राखेर प्रहरीहरू राखेर गरिदिनु भएको भए त विवादै नहुने रहेछ। त्यो चाहिँ नराख्ने कारण चाहिँ के होला भनेर एउटा हामीलाई पनि कौतूहलता चाहिँ लाग्छ कि।
मैले यसमा त मैले कोभिड लागेर
अब यति धेरै हुनुहुन्छ, एकजनाको विवेक भन्दा तपाईँहरू सबैजना हुनुहुन्छ।
त्यो पनि एउटा कुरा। र सँगसँगै यहाँ अर्को कुरा के छ भने यो जति पनि खाद्यान्न छ यो तपाईँहरूको नगरपालिकामा खर्चित भएको बजेटबाट तपाईँहरूले घरमा लगेर गोदाममा राखेको सामान होइन। यो भनेको प्रत्येक यो थोपा थोपा पसिना चुहाएर कर तिर्ने नागरिकहरूले, गरिब जनताहरू, भोका जनताहरू दुःखमा पर्दाखेरि नगरपालिकाको मातहतमा बाँडिदिनुहोस् है भनेर यो सम्पूर्ण सामग्रीहरू जुटाएको हो नि त। तपाईँहरूको नगरपालिकाबाट आएको बजेटको सामान बिग्रिएको भए तपाईँहरू रातारात तपाईँहरू 10-20 जना सिग्नेचर गरेर त्यो गाड्दाखेरि जनताले प्रश्न उठाउने थिएनन्। तर यो जनताको पसिनाको कमाइ भएको भएर जनताले प्रश्न उठाउने अलिकति एउटा इथिकल पोइन्ट जनताले राखेर आएको हो। यो पहिलो कुरा। दोस्रो कुरा के छ भने नगरपालिकाको विज्ञप्ति भनेको नि यो नगरपालिकाको कुर्सीमा बस्ने मेयर, उपमेयर र तपाईँहरूको सन्तुष्टिको लागि कहिले पनि हुँदैन, किनभने तपाईँहरू जनताको प्रतिनिधि हो। मैले अघि भने तपाईँहरू यहाँको राजा हो, तपाईँहरू यहाँको रोयल स्टेटको तपाईँहरू त्यो डिस्पोज गर्न बाँकी रहेको सामानको पनि सबै भरपाई गरेर यहाँहरूलाई बुझाइदिनु भयो भने चाहिँ यहाँका जनताहरू बल्ल शान्त हुन्छन्। किनभने यो त अहिले लोकल लेभलमा एउटा प्रब्लम आयो, भोलि अर्को नगरपालिकाले त्यस्तै गरिदिएला होइन। त्यसले गर्दा यो एकदमै सिरियस इस्यु हो। यसलाई चाहिँ तपाईँहरूले ख्यालठट्टा गरेर नगरिदिनु होला। हामी पनि यहाँ भिडभाड गर्न, भिडन्त गर्न, तपाईँहरूलाई यहाँ थुनेर बन्दी बनाउने हामीलाई कुनै रहर छैन सर। यस्तो कोभिडको महामारीमा हामी यत्रो सोसल डिस्टेन्स, आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने परिप्रेक्ष्यमा यत्रो जमाती आयौँ। हामी कति भरे घर जाँदा कोभिड सङ्क्रमण भएर भेन्टिलेटरमा बस्नलाई यो सिचुएसनको क्रिएसन कसरी भयो त सर? यो क्रिएटर यही नगरपालिका होइन, यहाँको मेयर उपमेयर साहब होइन हो नि।
यो लाइन चाहिँ अलिकति टाढा टाढा बस्दिनँ, यो काकासँग हेरिरहेको छ नि।
मैले नगरपालिकाको उपमेयर गीता म्यामलाई फोन गर्दा उहाँले के भन्नुभयो भने सबै कुरा मेयरलाई थाहा छैन, मलाई थाहा छैन भनेपछि, जबकि मैले त्यहाँनिर सूचना पार्टीमा टाँसेको सूचना हेर्दाखेरि उहाँको बकाइदा नाम र सिग्नेचर छ। अनि यस्तो गैर जिम्मेवारपूर्ण व्यवहार यहाँको नागरिकलाई गर्नुहोला, तर हामी त नेसनल लेभलमा इस्युजहरू भोलिका दिनमा उठाउँछौँ। त्यसले गर्दा तपाईँहरूको पनि एउटा फेस भ्यालु ड्यामेज नहोस्। तपाईँहरू दुःख सङ्घर्ष गरेर यो पोस्टमा पुग्नु भएको छ, कम्तीमा तपाईँहरूले आफ्नो कुर्सीको इमान र त्यो तपाईँको नजरियालाई चाहिँ कायम गरिदिनुहोस् क्या। यति नै हो मेरो भनाइ चाहिँ। गल्ती भएको छ, तपाईँले बारम्बार गल्ती भन्नुहुन्छ, तिनै जनता, तिनै मूर्ख जनताले दिएको भोटबाट तपाईँहरू भात र भत्ता पड्काएर कुर्सीमा बसेर आज यहाँका जनताले सोधेको प्रश्नको जवाफ नदिने भन्ने चिज पनि हुन्छ नेपालको कन्स्टिट्युसनमा हुन्छ, नगरपालिकाभित्रको त्यो लिखित कन्स्टिट्युसनमा हुन्छ त्यस्तो कुरा। यहाँ खोले यो उत्खनन गरेर हेर्दा के बिग्रिन्छ सर? बिग्रिँदैन नि। सँगसँगै अब यो डिस्पोज गर्ने भन्नुभयो, तपाईँले यो गाड्नुभयो, यो खाद्यान्न अन्य कुराहरूको पनि प्रयोजनमा ल्याउन सकिन्थ्यो होला होइन?
हो त, माछा पालन छ, गौशाला छ, के छ धेरै, त्यो पहिला कुरा छोडिदिउँ, त्यो पनि के अब भयो कमजोरी ठिक छ, त्यो पनि छोडिदिउँ होइन।
कति छ कति नि, किन तपाईँले गाड्नुभयो? त्यही त त्यो एउटा कुरा। अनि तपाईँहरूले गल्ती स्वीकार गरेर नि सर, तपाईँहरूले बकाइदा गल्ती भएको छ, यसमा ढाकछोप गर्ने प्रयास नगर्नुहोस्। किनभने एउटा गल्ती र एउटा झुट ढाक्नलाई तपाईँले हजारवटा झुट बोल्दै गर्नुभयो भने भोलि तपाईँहरूको गरी खाने भाँडो भनेको यही राजनीति हो। तपाईँ यही ब्याकग्राउन्डमा, यही चाहिँ माटोमा हिँडेर यही चाहिँ धाराको पानी खाएर यिनै जनताको मत लिएर तपाईँ त्यो कुर्सीमा पुग्नुहुन्छ। यो जनताको मनोभावनामाथि कुल्चेर, यो जनताको मुटुमाथि तपाईँहरूको सर्वसत्तावादको बुटले कुल्चेर आज यहाँको जनताहरूलाई चाहिँ तपाईँले प्रताडित गर्नुहुन्छ र एउटा प्रश्नको जवाफ दिन सक्नुहुन्न भने नि तपाईँहरूलाई त्यो कुर्सीमा बस्ने चाहिँ कुनै पनि तपाईँलाई अधिकार छैन क्या। यति हो कुरा। अब आक्रोशित हुन्छन् नागरिक, नागरिक रिसाए भनेर तपाईँले त्यही लेभलमा जवाफ दिने होइन। आफ्नो विवेक प्रयोग गरेर, आफ्नो सम्पूर्ण नलेज प्रयोग गरेर कसरी यी यहाँको युवाहरूलाई तपाईँहरूले कन्भिन्स गराउनुहुन्छ, यो चाहिँ तपाईँको चाहिँ आफ्नो नलेज र तपाईँको आफ्नो एजुकेसनको पनि कुरा हुन्छ होइन। यहाँ चामल रहेछ, मैले त्यहाँ गएर अघि हेरेँ, युवाहरूले खन्छु भन्नुभयो, त्यहाँमाथि तपाईँले त्यो किन फेरि अर्को एक ट्रक एक ट्र्याक्टर माटो ल्याएर त्यहाँ हालिदिनु भयो सर? दाजुभाइहरूलाई त यो पुलिस प्रशासनको दाजुभाइहरू बिचरा हेर्नु, त्यो लुगाले कति पोल्छ दिनभरि, कति पोल्छ, बाटोमा यत्रो बन्दुक बोकेर उभिनुपर्छ। अनि यस्तो सुरक्षाकर्मी दाजुभाइहरूलाई यहाँ दोहोरो भिडन्तमा अघि यहाँ गेटभित्र बसेको सुरक्षाकर्मी दाजुभाइहरूको आँखामा मैले पीडा देखेको छु। यस्तो सिचुएसन तपाईँले क्रिएट गर्न हुन्न। हामी मूर्ख भए पुलिस प्रशासनमाथि हामी ढुङ्गामुढा गर्थ्यौँ, तर यहाँ पुलिस प्रशासनको कमजोरी छैन, हामी पनि बुझ्छौँ पीडा। मेयर उपमेयरको एकदमै गल्ती छ, उहाँले चाहिँ कसरी हुन्छ यो समस्याको समाधान चाँडोभन्दा चाँडो गरिदिनु पर्यो।
आम नागरिकहरूले यो काम गरेर हेरिदिनु पर्यो भनेर सामाजिक अभियन्ताहरू आउनुभएको छ, सञ्चारकर्मीको पनि आशा यही छ। किनकि यदि तपाईँले भनेको परिमाणमा विज्ञप्तिमा निकालेको परिमाणमा गाडेको थियो भने खनेर हेर्छौँ भन्दाखेरि के फरक भयो? किन रोक्नु भयो तपाईँले खन्नको लागि? किन दिनु भएन? तपाईँ आफैले खनेर हेरौँ भन्दा के फरक पर्छ? केले रोक्यो तपाईँले?
यो चाहिँ अब हामीले जे परिणाम निकालेको परिणाम त्यही छ, जे परिणाममा हामीले विज्ञप्ति निकालेको छ त्यही परिणाममा हामीले त्यहाँ गरेको छ।
जनताको घाँसबाट घाँस काटेर उठाएको
र अब एउटा संस्थागत निर्णय गरेर गरिसकेको कुरालाई अहिले मैले एक्लै र उहाँले मात्रै चाहिँ अहिले गरेर उत्खनन गरौँ भन्न सकिँदैन। यसको निर्णय गर्ने प्रक्रिया होला, विधि होला, त्यसअनुसार हामी गर्न सकिन्छ भन्ने कुरा हो।
जस्तो छलफल तपाईँहरूले गरेर यो खन्नको लागि वातावरण बनाउनुहुन्छ, उसो त्यो बैठक बसेर
ठिक छ, यो अहिले जति पनि यहाँ आवाज आएको छ, यो आवाजलाई मेयर उपमेयर र कार्यपालिका हामी कुरा राख्छौँ, पुर्याउँछौँ।
कहिले राख्नुहुन्छ तपाईँ? बैठक कहिले बस्नुहुन्छ तपाईँहरू? यो किनकि यो धेरै
अहिले अब बैठक त अब अहिले यही मिति भन्दैन, मैले बोलाउने होइन, नगरपालिकाको बैठक बोलाउने अधिकार त मलाई छैन।
अनि आकस्मिक बैठक बसाउनु पर्यो भने यत्रो युवाहरूको आक्रोश भइसकेपछि त नगरपालिकाले त खबर गर्नु पर्यो नि।
सुन्नु न, हामीले त मेयर उपमेयरलाई, मेयर सुन्नु म भन्दैछु त, मेयर उपमेयरलाई जनताको यो आवाज छ, यो समस्या लिएर आउनु भएको छ, यो गुनासो छ भन्ने कुरा हामीले राखेर मिटिङ बोलाउन त्यसको
तपाईँले मेयरलाई अहिले खबर गर्नु पर्यो क्या। योभन्दा ठुलो समस्या अरू मेयरको के हुन सक्छ? योभन्दा ठुलो अर्को
पटक पटक हामीले
हल हुन्छ,
समस्या देख्दिनँ मेयर
तर
हामीले कुरा राख्ने हो नि त।
साहबको, अरू समस्याको समाधानमा मेयर लाग्ने होइन, योभन्दा ठुलो समस्या देख्दिनँ म।
जस्तै बैठक बस्ने मिति तय गर्न सक्नुहुन्छ तपाईँले, कुरो ठिक छ है, राइट। तर तपाईँ यो हामी जति हामीले विज्ञप्ति निकालेर भनेका छौँ 3121 केजी गाडेको छ भनेर, त्यो हामी देखाउँछौँ भनेर चाहिँ निर्णय गर्न सक्छौँ भनेर भन्नु किन उसो तपाईँले
होइन, हामीले जे परिणाम भनेको त्यो छ।
देखाउन सक्नुहुन्छ उसो भए खनेर?
अहिले त्यो विधि प्रक्रिया भनेदेखि हामी त्यो
देखाउन सक्नुहुन्छ खनेर खनेर
जनताको चाहना त्यही छ, तपाईँले सबै खुल्छ,
तपाईँलाई म अहिले यति भन्छु, जे परिणाममा गरेको त्यसमा हामीले घटाउनु पर्ने, अन्त लानु पर्ने, गर्नुपर्ने केही आवश्यकता छैन।
देखाउन सक्नुहुन्छ सक्नु खनेर?
त्यो त मैले एक्लै भन्ने सक्ने विषय भएन त्यो।
होइन, मिटिङमा कुरा राख्नुहुन्छ तपाईँ,
त्यो त संस्थागत निर्णय हुनु पऱ्यो।
देखाऊ भनेर भन्न सक्नुहुन्छ
संस्थागत
देखाउँ भनेर
देखाउन
तपाईँहरू त्यो निर्णय
निर्णय गरेर
तपाईँ पनि एउटा जनप्रतिनिधि
त्यो जवाब दिन सक्नुहुन्न भने यहाँ किन उपस्थित
तपाईँले
हिसाबले बोल्दा
हुनुभयो?
हामीले मिटिङबाट निर्णय गरेर पास भयो भने देखाउनलाई के समस्या भयो? आखिरी तपाईँको मागै चामलले होइन,
होइन।
होइन,
एउटा कुरा
सरलाई मैले एउटा के प्रश्न राखेँ भने
यो जस्तो नि जनताको प्रतिनिधि जनप्रतिनिधि तिनै जनता, यिनै जनताले भोट दिएर तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ, यिनै जनताले आएर यो हामी हेरौँ त विश्वास लागेन, किनकि यहाँ प्रहरी राखेर चाहिँ पुरिएन, पत्रकार बोलाइएन, सामाजिक अभियन्ता बोलाइएन, खाद्यका कोही पनि व्यक्ति
डेफिनेटली त्यो ठिक छ।
राख्यो।
बोलाइएन, बिना अन्य अनुगमन टोली बिना तपाईँ आफैले आफूको गाड्नुहुन्छ भने हामीलाई आशंका लाग्यो भनेर जनताले भनिरहँदाखेरि तपाईँ यहीँको जनताको प्रतिनिधि किन खनन नदेखाउनु?
होइन, त्यसमा एकदम ठिक छ, यो कुरा ठिक छ होइन।
केले रोक्यो नभनेर?
जस्तो तपाईँको के भएको भन्दाखेरि तपाईँले राखिराखेको धेरै प्रश्नहरूको हामीले अहिले पछाडि फेरि राख्नुपर्ने कारण के छ भन्दाखेरि त्यही भएर हामीबाट कमी कमजोरी भयो भन्ने कुरा त सामूहिक हार्न सबै मान्छे होइन। यो चामल कुहिनुमा अनि चामल गाड्दै गर्दाखेरि तपाईँको चाहिँ यहाँको नागरिक समाज पत्रकारहरू नराखेकोमा होइन, तपाईँको यो चाहिँ एउटा त्यो विषयमा त हाम्रो नगरपालिका तर्फबाट कमी कमजोरी भयो भन्ने कुरा त हामीले प्रश्न राखेका छौँ।
ठिकै छ।
र अर्को कुरा म अर्को के अनुरोध गर्न चाहन्छु भने अब म त अनुरोध गरेको मैले है कि हामी जनप्रतिनिधिहरू तपाईँको त्यो खान नमिल्ने चामल, अखाद्य अवस्थामा पुगिसकेको चामल चाहिँ तपाईँको 1000 किलो गाडेर तपाईँको 3000 किलो गाड्यौँ भनेर त्यो त्यतिसम्म चाहिँ हामी तल झरेको लाग्दैन है।
जस्तो अखाद्य जस्तै यो जस्तै
त्यो कुरा चाहिँ किनभने
त्यो कुहिन्छ, त्यो गोदाममा पानी चुइन्छ, मुसा लाग्छ भन्ने कुरा
यो अखाद्य
यो समस्यामा क्यामेराको ब्याट्री सक्यो यार, एकछिन।
तपाईँहरूलाई थाहा थियो। पटक पटक हामीले यहाँबाट त्यो सूचना खबरदारी गरेकै हो। त्यो थाहा हुँदा हुँदै तपाईँले कुहाउनु भयो र यो बिना सूचना जानकारी बिना तपाईँले ल्याएर गाड्नुभयो र यसको भरपाई अब गर्ने कि नगर्ने?
फोन गरेर केही साथीहरूलाई त्यहाँ सक्ने बित्तिकै म आएँ।
संसार के भन्न चाहनुहुन्छ यस विषयमा?
होइन, प्रवक्ता र 2 नम्बर वार्डको वार्ड अध्यक्ष।
यहाँ आउनुभएको छ र उहाँहरूले जवाफ दिँदै हुनुहुन्छ, तर परिवर्तनको लागि युवा अभियानले अहिलेसम्म मानिरहेको चाहिँ हामी देखाएको छैनौँ। अब यहाँ जसरी हुन्छ हामी तालाबन्दी गर्छौँ, यो नगरपालिकामा यस्तै हो, सधैँभरि समस्या समस्या रहन्छ भन्ने खालको कुराहरू उहाँले गरिराख्नु भएको छ।
यहाँ
सायद अब केही समयमा निकास निस्केला भनेको।
हो।
धन्यवाद हजुरलाई।
म फेरि सरसँग ल
अब तपाईँहरूको छलफल बस्दाखेरि होइन, मिटिङ बस्दाखेरि यसलाई खनेर देखाइदिने कुरामा चाहिँ साह्रै धेरै दबाब आयो भनेर।
यसलाई दीर्घकालीन ढङ्गले सोध्नु भन्ने कुरामा हामी पनि, किनभने कतिचोटि यस्तो दबाब दियो, कतिचोटि पेस भयो, जनताको बिचमा आएर कतिचोटि हामीले गल्ती गऱ्यौँ भने त्यो कुरा त हामीलाई पनि।
तपाईँलाई थाहा छ, अस्तिको पटक पनि तपाईँ नै आउनुभएन, तपाईँमा त कुनै यस्तो गलतै छैन।
अनि यस्तो हो, जस्तै नगर प्रतापज्यूलाई हामीले प्रश्न सोधिराख्दाखेरि उहाँले एउटै मात्र जवाफ दिइराख्दाखेरि यसको जवाफ दिने जिम्मेवारी चाहिँ कि नगर प्रवक्तामा मात्रै छ त? यसमा मेयर उपमेयरको चाहिँ छैन। जस्तै उपमेयरले अघि के भन्नुभयो नि, यस नगरका जनताहरू सबै मूर्ख हुन् भन्नुभयो। हाम्रो ज्वाला श्रेष्ठसँग एउटा जनता कसरी मूर्ख भयो त? एउटा उपमेयरले बोल्ने शैली त्यो होइन नि त।
यस्तो छ है भुवनजी, तपाईँलाई होइन नगरका त
मेयर साहबले, उपमेयर साहबले व्यक्तिगत ढङ्गले के के बोल्नुभयो त्यसको जवाफदेही त अब हामीले दिन सक्दैनौँ होइन।
होइन, उहाँको त पुरै भएन।
दिनु, यस्तो
हजुर,
मैले संस्थागत ढङ्गको निर्णय बोल्ने हो।
छ क्या,
अब मेरो कार्यक्षेत्र अधिकारभित्र मैले जति सक्ने हो त्यति बोल्ने हो मैले।
यस्तो रहेछ क्या।
हजुरलाई एउटा जिज्ञासा राखेँ कि यो तपाईँले चाहिँ खाद्य सामग्री चाहिँ अब खान अयोग्य भयो भनेर गाड्नु भयो, यो अयोग्य भएको प्रमाणित जुन जो खाद्य सामग्री 3121 केजी चामल गाड्नु भएको छ खान अयोग्य भयो भनेर, यो प्रमाणित कसले गर्यो? त्यो कागज तपाईँको प्रमाणित गर्यो जुन कुरा तपाईँले गाड्नु भयो?
होइन, यदि जस्तो हामीसँग जति परिणाम थियो हामीले त्यतिखेर यसलाई यो चाहिँ जनताकै बिचमा बाँडौँ भनेर हामीले बाँड्न पनि खोज्यौँ, बाँड्यौँ पनि हामीले। बाँडिसकेपछि बाँडेको चिजमा केही आयो समस्या।
मुस्किल छ पोखरामा। सम्पूर्ण लाइभ हेरेर साथ दिनुहुने महानुभावहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। गौरादह नगरपालिकाको बेथिति र विसङ्गति विरुद्ध आज स्थानीय युवाहरू फेरि दोस्रो पटक आक्रोशित भएका छन् भने नगरमा चाबी लगाउने सम्मको परिस्थिति यहाँ भएको छ। अझै पनि नगरका स्थानीय सरोकारवालाहरूले चामल किन पुर्यो र के कति पुर्यो भन्ने विषयमा जवाफ दिन सक्नु भएको छैन। यो कुरा तपाईँहरूले देखिराख्नु भएको छ। खनेर उत्खनन गरेर देखाउन सक्नुहुन्छ भन्ने प्रश्न बार बार राखिराख्दाखेरि उहाँहरूले त्यस कुरालाई देखाउन सक्ने कुरामा उहाँहरूले विश्वास त बनाउन सक्नु भएको छैन। तपाईँहरूले यस लाइभलाई जति सक्दो सेयर गरिदिनुहोस्। यो एक गरिब निमुखा जनतामाथि गरिएको राजनीति नै भन्ने बुझ्नुपर्छ हामीले। आज हामी देख्न सक्छौँ स्थानीय मिडियाकर्मी, सामाजिक अभियन्ता ज्वाला सङ्ग्रौला लगायत विभिन्न मिडियाकर्मीहरू स्थानीयको बाक्लो भिड रहेको छ। कोभिड महामारीको समयमा पनि यस गौरादह नगरपालिकामा पनि तपाईँहरूले यसलाई प्रत्यक्ष हेरेर साथ दिइराख्नु भएको छ। यसको निकासमा हामी पुग्नै पर्छ, निकास निकाल्नै पर्छ र जो दोषी यसले उचित सजाय र कानुनी कारवाहीको भागीदार हुनैपर्छ भन्ने कुरामा हाम्रो माग है त स्वीकार्नुहोस्। यस लाइभलाई तपाईँहरूले जति सक्दो सेयर गर्नुहोस्। के भन्नुहुन्छ स्थानीयहरू, उहाँहरूको आवाज जस्ताको तस्तै?
अब मैले भन्ने मेरो मनमा लागेको शङ्का चाहिँ 5000 किलो चामल गाडेको छ भन्छ। मेरो हिसाबमा 500 किलो पनि चामल गाडेको छैन त्यहाँ, 200 किलो पनि चामल गाडेको छैन त्यहाँ। यदि गाडेकै हो भनेदेखि हामीलाई खनेर देखाउँदा के भयो त? हामी हो रहेछ भनेर चित्त बुझाएर जान्छौँ नि त।
स्थानीयहरूको भनाइअनुसार जति चामल गाडिएको छ त्यो चामलको स्थानीय निकायको कर्मचारीको तलबबाट भरपाई गर्नुपर्छ, जुन गरिबको भोको पेटमाथि राजनीति गरिएको छ भन्ने कुरा स्थानीयवासीको तपाईँहरू सहजै सुन्न सक्नुहुन्छ।
होइन मिडियाकर्मीले गर्ने होइन सर,
तालाबन्दी हामी जब प्रोजेक्ट हामी बसेर हामी चाँडो चाँडो मेयर उपमेयरलाई दबाब दिएर मिटिङ 2-4 दिनभित्रमा राखेर आधिकारिक ढङ्गले पेस गर्छौँ भने त्यति कुरा विश्वास गरिदिनु पर्छ नि त।
यस्तो छ क्या, उहाँहरूले अस्ति पनि त्यही भन्नुभएको थियो कि
आकस्मिक बैठक राख्नुपर्छ।
होइन होइन,
होइन, यस्तो छ, आकस्मिक निर्णय आउनु पर्यो नि त।
तपाईँहरू रातारात
केही समय अगाडि यहाँ स्थानीय र सुरक्षाकर्मीबीच झडपको परिस्थिति समेत सिर्जना भएको थियो।
तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? बोलिदिनुहोस्, दुई चार कुरा हाम्रो दर्शकमाझ राखिदिनुहोस्।
गौरादह नगरपालिका अहिलेसम्मको सबैभन्दा भ्रष्ट नगरपालिका साबित हुन गइरहेछ।
अब होइन, यहाँ सरहरूलाई भन्नु
हजुर
गरिब जनताले घाँस काटेर दिएको राहत सामग्रीलाई चाहिँ एक वर्षसम्म गोदाममा राखेर कुहाएर कसैलाई जानकारी नगरिकन खाल्टो खनेर गाडेर अहिले मैले दिएका राहत सामग्री चाहिँ कति मात्रामा कहाँ गाडियो, गाड्न त गाड्यौ, त्यो खनेर देखाइदेऊ न भन्दाखेरि पनि यिनीहरू एकदम गैर जिम्मेवारपूर्ण ढङ्गले मुन्टो बटाएर हिँडिरहेछन्।
हजुर,
अब यिनीहरूको बारेमा यहाँभन्दा बढी के कुरा
यो त सिधै गरिब निमुखा जनताको खाली पेटमाथिको राजनीति होइन र?
हो? एकदम
सञ्चारकर्मीमाथिको अपहेलना होइन र यो?
एकदम हो। ल भयो अहिले।
यतिखेर गौरादह नगरपालिकालाई सहजै तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँको अवस्था झन् भयावह हुँदैछ। यहाँ हजुर जो नगर प्रवक्ता नगेन्द्र भण्डारी आउनुभएको थियो, उहाँले पनि अहिले पनि खासै चित्तबुझ्दो जवाब आएको छैन भन्ने कुरामा नै स्थानीय आक्रोशित व्यक्तिहरू हुनुहुन्छ।
यो त सरहरूको लागि पनि च्यालेन्जको कुरो हो नि त सर, किनभने एउटा सार्वजनिक सम्पत्ति कुनै ठाउँमा डिस्पोज गरिँदैछ यहाँको सार्वजनिक सम्पत्तिको लक्ष्य के हो?
हो 6:30।
है, ठ्याक्कै तपाईँको के हुन्छ भने इलाका प्रहरी कार्यालय गौरादह हो नि, उहाँहरूले त इलाका प्रहरी कार्यालयलाई व्यवस्था गर्नुभयो क्या सर, व्यवस्था गर्नुभयो।
त्यही त छिटो जाउँ भनेर।
हो, खासै जवाफदेहिता नआएको कारण अब यसलाई कसरी निकास निकाल्ने भन्ने विषयमा
तपाईँले हेर्दै जानुहोस् कि गौरादह नगरपालिकालाई जबसम्म हामीले कडा रूपले जवाब दिन्नौँ नि, उहाँहरूले गर्ने योभन्दा फाल्टु व्यवहार पाउनु भयो भने सर म त्यसको जवाब दिन्छु कि, किनभने हो सरलाई थाहा छ नि, अनि तपाईँहरू यत्रो भइराख्दाखेरि पनि किन उहाँहरूको उसमा गरिदिनुहुन्छ सर? किन तपाईँहरू प्रहरी भनेको जनताका साथी हो सर, जनतासँग सधैँ सहकारी हुनुपर्छ।
काङ्ग्रेस र एमाले विज्ञप्ति निकालेको छैन, अरू सबै पार्टीहरूले निकालेका छन् यहाँ।
म जति सर तपाईँको पनि व्यवस्था गरेको छ कि यस्तो निकायलाई तपाईँहरूले पनि कडा रूपमा लागि पर्नु सर। जबसम्म तपाईँहरू कडा रूपले लागि पर्नुहुन्न, जबसम्म देशमा यस्ता घटनाहरू कडा हुँदै जान्छ सर। मैले तपाईँलाई कानुन सिकाएको नियम सिकाएको होइन, तपाईँ पढे लेखेर यो देशको वर्दी लगाएर शपथ खाएर एउटा इन्सपेक्टर जस्तो पदमा, यो भनेको एउटा गौरव गर्ने पद, जहाँ तपाईँले कसम खानुभएछ कि म देश र जनताको निम्ति सधैँ।
बाजा।